प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण सहभागी साथीहरूलाई मैले कुशलमा स्वागत गर्न चाहन्छु। तपाईहरुको मर्म बुझेर तपाईहरुको तयारीको चाहिँ अध्ययन बुझ्दै गर्दाखेरि पढाइ सेवाले पुनः पनि बागमती प्रदेश सहायक पाँचौं तहलाई केन्द्रित गरेर आजबाट सुरु हुने गरी टेन सेट इक्जाम सुरु गरिसकेको छ र पढाइ सेवाको आफ्नै वेबसाइटबाट तपाईहरुको चाहिँ नेगेटिभ मार्किङ सहित जुन चाहिँ तपाईहरुको आयोगको ढाँचामा रहेर त्यही प्रश्नमा आधारित रहेर एकदमै व्यवस्थित तरिकाले एकदमै गुणस्तरीय तरिकाबाट इक्जाम भइरहेको छ। समय तपाईहरुलाई चाहिँ ठिक जुनसुकै व्यवस्थापन गरेर पनि तपाईहरुलाई चाहिँ 45 मिनेटको समय छुट्याएर तपाईहरुको चाहिँ इक्जामकै प्याटर्नमा रहेर तपाईहरुको इक्जाम भइरहेको छ। साथीहरू 133 जना साथीहरू 35 जना साथीहरू सहभागी जनाउनु भएको थियो र जसमध्ये 33 जना साथीहरू करिब 24% 25% जति पास हुनुभएको थियो र राम्रो गर्नुभएको थियो धेरैजना साथीहरूले। र अतिरिक्त अब इक्जाममा सहभागी जनाउनु भएका साथीहरू र इक्जाममा सहभागी नजनाउनु भएका साथीहरू अब कस्तो थियो त आजको प्रश्न है। र जस अन्तर्गत चाहिँ मैले जीके सबैका लागि हुने गरी र यसै गरेर विशेष गरेर बागमती प्रदेशलाई केन्द्रित गरेर पाँचौं तह जुन सहायक 7 गते इक्जाम छ र सोहीलाई केन्द्रित गरेर सेट 1 को इक्जामको फिडब्याकका साथ म तपाईहरुसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय सहजीकरणका लागि उपस्थित भइसकेको छु। र आज मैले तपाईहरुलाई चाहिँ जुन तपाईलाई बागमती पाँचौंमा सोध्ने जीकेका प्रश्नहरू भनेको चाहिँ कतिवटा सोध्छ त, जीकेका 34वटा प्रश्न सोध्छ र यसै गरेर नेपालीका चाहिँ 3वटा प्रश्न सोध्ने गर्छ र यसको फिडब्याक सहित म उपस्थित भएको छु। कतिवटा मिलाउनुहुन्छ त्यसमा साथीहरूले चाहिँ आफूले मूल्याङ्कन गर्नुहोला र तपाईहरुले गर्ने काम भनेको चाहिँ यसलाई व्यापक रूपमा सेयर गर्नु पर्यो है, धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ सेयर गर्नु पर्यो, किनकि तपाईहरुका लागि हामीले हेर्नुहोस् त यति धेरै मेहनत गरेका छौँ, तपाईहरुको मर्म बुझेर है तपाईहरुको तयारीलाई केही न केही भए पनि इट्टा थप्ने काम गरोस् भन्ने उद्देश्यका साथ यदि कोही संस्थाले बुझ्छ भने त्यो पढाइ सेवा हो। हामीले तपाईहरुलाई चाहिँ यसरी इक्जामको पनि शुल्क त्यो तपाईहरुलाई त्यो वेबसाइटमा ओटिपी पठाउनु पर्छ हैन, नेपाल टेलिकमलाई चाहिँ त्यो ओटिपी पठाउँदै गर्दाखेरि चार्ज काट्छ र नेगेटिभ मार्किङ गर्नुपर्छ, सफ्टवेयर चार्ज हुन्छ, त्यसको मात्रै हामीले 10 सेटको गरेका छौँ। यसमा हामीले कुनै पनि चाहिँ नाफामूलक उद्देश्यका साथ इक्जाम पनि सञ्चालन गरेका छैनौँ र जसमा साथीहरूले सहभागी जनाउनु भएको थियो। आज 135 जना साथीहरूले सहभागी जनाउनु भएको थियो र त्यसमा अब फिडब्याकमा तपाईहरुलाई चाहिँ हामीले पढाइ सेवामा एडमिसन गर्नुभएका नगर्नुभएका सबैजना साथीहरूलाई पढाइ सेवाले हाम्रो तर्फबाट दिने सहयोग हामीले गरेका छौँ र हरेक दिन बेलुका 9:15 बजेको समयमा जुन जीके फिडब्याक सेसन हुन्छ र त्यही अन्तर्गत अबको 10 दिन म तपाईहरुलाई बागमती विशेषमा जोडिनेछु र तपाईहरु पनि जोडिनुहोस्। इक्जाम दिने साथीहरूले चाहिँ नछुटाएर हेर्ने। यसका अतिरिक्त प्राविधिक अप्राविधिक शिक्षक सेवा आयोग तर्फ प्रावि निभावी मावि सुरक्षा निकाय यसै गरेर विभिन्न संस्थानको तयारी गरिरहनुभएका साथीहरू अनि यसै गरेर चाहिँ ब्याङ्किङ जसको पाठ्यक्रममा जीके छ सबैजना साथीहरूलाई यो सेसन उपयोगी हुन्छ। व्यापक रूपमा सेयर गर्नु पर्यो। हेर्नुहोस् त करिब करिब रेस्ट गर्ने समयमा पनि समय व्यवस्थापन गरेर तपाईहरुका लागि हामीले यसरी छुट्याउँदै गर्दाखेरि तपाईहरुले पनि के बुझ्नु पर्यो भने यसलाई चाहिँ धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउने तपाईहरुको पनि रेस्पोन्सिबिलिटी हो हैन। र समय व्यतीत भइसकेको छ, करिब करिब 38वटा क्वेसन चाहिँ हामीले के गर्नु छ त, 37वटा क्वेसन चाहिँ हामीले के गर्नु छ, सोलुसन गर्नु छ। त्यो कारणले गर्दा मैले धेरै ढिला गरिनँ। सबैजना साथीहरूले है मेरो रिक्वेस्ट भनेको चाहिँ हेर्नुहोस् त 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गरौँ। यो तपाईँहरूको रेस्पोन्सिबिलिटी पनि हो, किनकि तपाईँहरूका लागि हामीले यति धेरै मेहनत गर्दै गर्दाखेरि पनि तपाईँहरूको सेयर गर्न केही पनि जाँदैन। त्यो कारणले गर्दा सबैजना साथीहरूले कतै पनि अल्छी नगरौँ है। तपाईँले यसरी सेयर गरेरै अल्छी गर्नुभयो भने हामीलाई चाहिँ यो सेसन कन्टिन्यू गर्ने अवश्य पनि ऊर्जा मिल्दैन नै होला होइन। त्यो कारणले गर्दा सबैजना साथीहरूले कतै पनि अल्छी नगरिकन ल त 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरेर 1000 सेयरको टार्गेट कम्प्लिट गर्नुहोस्। र आज जुन हामी बागमती पाँचौंको लाई केन्द्रित गरेर फर्स्ट पेपरको इक्जाम भएको थियो सेट 1 को, र सेट 1 को इक्जाममा तपाईँलाई एकछिनमा फिडब्याक दिनेछु। ल मैले धेरै टाइम लिइनँ साथीहरू, समय व्यतीत भइसकेको छ र सबैभन्दा सुरुमा सम्पूर्ण साथीहरूलाई आजको सेसनमा स्वागत छ। र सबैले चाहिँ के गर्नु पर्यो भने 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नु पर्यो। अब इक्जाम कसरी दिने के गर्ने भन्ने कुरा त म तपाईँलाई एकछिनमा राख्ने नै छु है। तपाईँहरूले सबैभन्दा सुरुमा चाहिँ के गर्नु पर्यो त, यो सेसनले धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याउनु पर्यो है। ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ र अबको केही बेरमै हामी आजको लागि सेट 1 है बागमती पाँचौंलाई केन्द्रित गरेर जुन इक्जाम भएको थियो र त्यसको चाहिँ सेट 1 को इक्जाम चाहिँ हामी गर्नेछौँ। र सबैजना साथीलाई स्वागत छ। ल है त, ल 1000 सेयरको टार्गेट कम्प्लिट भयो भने म तपाईँहरूलाई चाहिँ आजको लागि चाहिँ फिडब्याक सेसन सुरु गर्छु है त। ल नमस्ते नमस्ते, कति कति सेयर गर्नुभयो त्यो पनि साथीहरूले कमेन्ट गर्दै गर्नु होला है, कहाँदेखि सुन्दै हुनुहुन्छ त्यो पनि साथीहरूले कमेन्ट गर्दै गरौँ। र अबको केही बेरमै हामी आजको लागि चाहिँ बागमती प्रदेशलाई केन्द्रित गरेर तय गरिएको र सबैलाई उपयोगी हुने गरी जुन जीके छ र त्यो चाहिँ हामी गर्छौँ है। ल ओके, नमस्ते नमस्ते सबैजना साथीलाई स्वागत छ। के छ, आवाज त सुनि नै रहनु भएको छ होला, साथीहरू जोडिने क्रममा हुनुहुन्छ। तपाईँहरूको काम भनेको चाहिँ कति पनि अल्छी नगरिकन यो चाहिँ धेरैभन्दा धेरैजना साथीहरूमाझ पुर्याउने है। हेर्नुहोस् त ल, र तपाईँहरू स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ है। ल, र मैले साथीहरूलाई 2 मिनटको समय दिएको छु है। र यो चाहिँ 2 मिनटको समय के का लागि भने साथीहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गर्दै धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याउनका लागि है त। र कति कति सेयर गर्नुभयो कमेन्ट गरौँ है त। र तपाईँहरू चाहिँ सेयर गर्न चाहिँ अल्छी गर्नु भएन है। तपाईँहरूको चाहिँ सहभागी भनेको, तपाईँहरूको चाहिँ सेयर भनेकै हाम्रो लागि के हो त, हौसला हो, हाम्रो लागि ऊर्जा हो। यसरी चाहिँ बुझ्नु पर्यो है। तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सेयर देखेर हामीलाई पनि यसलाई चाहिँ कन्टिन्यू गर्ने अथवा यसलाई चाहिँ निरन्तरता दिने एउटा थप ऊर्जा मिल्छ। अब यो चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है। नमस्ते नमस्ते एभ्रिवान, नमस्ते है, सबैजना साथीहरूलाई स्वागत छ है त। ल व्यापक रूपमा सेयर गरौँ है साथीहरू, 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गरौँ, आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राखौँ है। यसरी साथीहरूले बुझ्न पर्यो। ल र आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम है। प्रश्न ध्यान दिएर हेर्नु होला, प्रश्न ध्यान दिएर सुन्नु होला है त। र यसै गरेर चाहिँ अब प्रश्नतिर लागौँ है। ल के के थिए त आजका प्रश्नहरू हेरौँ है त। ल पहिलो नम्बर प्रश्नको एन्सर दिनु सबैजना साथीहरूले। ल त के भनेको छ पहिलो नम्बर प्रश्न हेर्नुहोस् साथीहरू। अन्नपूर्ण हिमाल विश्वको कतिौँ अग्लो हिमाल हो भनेको थियो। अप्सन नम्बर 1 आठौँ, अप्सन नम्बर ए आठौँ, अप्सन नम्बर बी नौ, अप्सन नम्बर सी दसौँ, अप्सन नम्बर डी एघारौँ गरेर आजको लागि पहिलो नम्बर प्रश्न सोधेको रहेछ। एकदमै मिलाउनै पर्ने प्रश्न थियो। अन्नपूर्ण हिमाल विश्वको कतिौँ अग्लो हिमाल हो भनेको छ है। ल साथीहरूको कमेन्ट मैले पढिरहेको छु, साथीहरूले चाहिँ कमेन्ट पनि गर्ने है। जे आउँछ आज चाहिँ हामीले अलिकति यो धेरै प्रश्न भएको कारणले गर्दाखेरि चाहिँ मैले यो धेरै तपाईँहरूलाई फिडब्याक दिन सक्दिनँ, किनकि 34वटा चाहिँ उनै छन्। मैले सरसर्ती अगाडि बढ्दै हामी अगाडि बढ्छौँ र साथीहरूको चाहिँ मैले कमेन्ट पनि हेर्छु है। सबैजना साथीहरूले चाहिँ कति पनि अल्छी नगरिकन यसलाई चाहिँ धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउने तपाईँहरूको दायित्व रेस्पोन्सिबिलिटीका रूपमा लिने है त। ल र यता मैले यता च्याट अफ गरेर अगाडि बढ्छु है त। ल हेर्नुहोस्, र साथीहरूको मैले कमेन्ट पनि पढिरहेको छु, तपाईँहरूले कमेन्ट गर्ने है। ल अन्नपूर्ण हिमाल विश्वको कतिौँ अग्लो हिमाल हो भनेर भनेको छ। अब यसमा के बुझ्न पर्यो भने अन्नपूर्ण हिमाल भनेको विश्वको 8000 मिटर भन्दा अग्ला हिमालहरूमध्ये 8वटा हिमालहरू नेपालमै पर्छन् र जसमध्ये 8091 मिटर उचाइ रहेको हिमाल अन्नपूर्ण हिमाल भनेको नेपालको चाहिँ कतिौँ हो त, आठौँ हो है। अन्नपूर्ण हिमाल नेपालको चाहिँ कतिौँ हो, नेपालको कतिौँ हिमाल हो भनेर सोध्यो भने नेपालको आठौँ अग्लो शिखर हो अन्नपूर्ण हिमाल। तर तपाईँलाई नेपालको सोधेको छैन, विश्वको कतिौँ अग्लो शिखर हो सोधेको छ। र विश्वको भनेको अन्नपूर्ण हिमाल भन्दा एउटा चाहिँ अब माउन्ट केटु भइहाल्यो, दोस्रो अग्लो शिखर माउन्ट केटुले रिप्लेस गर्यो। र अर्को भनेको चाहिँ नङ्गा पर्वत, भारतको नङ्गा पर्वत भनेको चाहिँ भारत र पाकिस्तानको सिमानामा रहेको नङ्गा पर्वत चाहिँ नौ अग्लो शिखर हो। त्यो कारणले गर्दा अब नेपालको आठौँ अग्लो शिखर अन्नपूर्ण हिमाल भनेको चाहिँ अथवा हिमाल अन्नपूर्ण हिमाल भनेको विश्वको चाहिँ नङ्गा पर्वत भन्दा पछाडिको 10औं अग्लो शिखर हो। यसको सही विकल्प हुन्छ 10औं अग्लो शिखर है। भनेको कुरा बुझ्नुभयो नि, नेपालको चाहिँ अन्नपूर्ण हिमाल 8औं अग्लो शिखर हो भने तपाईँलाई विश्वको सोधेको छ। विश्वको मानचित्रमा हेर्ने हो भने नेपालको अन्नपूर्ण शिखर भनेको चाहिँ 10औं अग्लो शिखर र 10औं भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। ल, र दोस्रो नम्बर प्रश्नको के लेख्नुभयो? क्षेत्रफलका आधारमा महानगरपालिकालाई ठुलोदेखि सानोमा क्रम मिलाउनुहोस् भनेको छ। र यहाँ तपाईहरुलाई चाहिँ चारवटा विकल्प दियो, काठमाडौँ, पोखरा, भरतपुर, विराटनगर, ललितपुर, वीरगञ्ज। पोखरा, भरतपुर, वीरगञ्ज, विराटनगर, काठमाडौँ, ललितपुर। पोखरा, भरतपुर, वीरगञ्ज, काठमाडौँ, विराटनगर, ललितपुर। पोखरा, भरतपुर, ललितपुर, वीरगञ्ज, विराटनगर र काठमाडौँ। जुन छवटा महानगरपालिका छ नेपालमा र छवटा महानगरपालिका मध्येबाट तपाईहरुलाई अब यहाँ चाहिँ के छ त, एउटा क्रम चाहिँ मिलेको छ। के का आधारमा हेर्नुहोस् त, ठुलोदेखि सानो भनेको क्षेत्रफलका आधारमा चाहिँ क्रम सही छ। अब क्षेत्रफलका आधारमा हेर्ने हो भने काठमाडौँ सुरुमा हुने कुरा छैन। काठमाडौँ भनेको जनसङ्ख्याका आधारमा धेरै हो, ए विकल्प हुनै सक्दैन। कि त बी हुन्छ, कि त सी हुन्छ, कि त डी हुन्छ, किनकि पोखरा भनेको सबैभन्दा ठुलो महानगरपालिका हो छवटा मध्ये र सबैभन्दा सानो भनेको ललितपुर हो। त्यो कारणले गर्दा यो काठमाडौँ डी पनि हुन सक्दैन है। सबैभन्दा सानो भनेको ललितपुर हो, सबैभन्दा ठुलो पोखरा। अब यो दुईटाबाट हेरौँ, एउटा चाहिँ तपाईँहरूलाई यहाँ पोखरा, भरतपुर, वीरगञ्ज, विराटनगर, अनि यसै गरेर काठमाडौँ भन्यो, त्यसपछि काठमाडौँ र विराटनगर। ललितपुर सबैभन्दा सानो महानगरपालिका हो र त्योभन्दा पछाडिको सानो काठमाडौँ हो। विराटनगर, वीरगञ्ज, भरतपुर, पोखरा क्रम अनुसार मिलेको छ। यसको सही विकल्प बी ठिक छ। बी भनेका साथीहरूको मिलेको छ है। सबैभन्दा ठुलो महानगरपालिका पोखरा, त्यसपछि भरतपुर, त्यसपछि वीरगञ्ज, त्यसपछि विराटनगर, त्यसपछि काठमाडौँ र त्यसपछि ललितपुर। अब पोखरा सबैभन्दा ठुलो महानगरपालिका हो, यसमा तपाईँहरूलाई केही पनि कन्फ्युज छैन। र अरू सम्झिने तरिका भनेको चाहिँ भावी बैकल भनेर सम्झिनु होला है। भावी बैकल भनेर सम्झिनु होला। भा भनेको भरतपुर, ब बी भनेको वीरगञ्ज, ब भनेको विराटनगर, क भनेको काठमाडौँ, ल भनेको ललितपुर। त्यो कारणले गर्दा यसको सही विकल्प भनेको चाहिँ option number B is the correct answer है। ल, अर्को क्वेसनतिर लागौँ र तेस्रो नम्बर प्रश्न के भनेको छ हेर्नुहोस् त। अपी हिमालको उचाइ कति रहेको छ? 7132 metre, 7134 metre, 7136 metre, 7138 metre. अपी हिमालको उचाइ सोधेको छ र विशेष गरेर एकदमै सुदूरपश्चिममा अवस्थित रहेको एकदमै प्रसिद्ध हिमाल हो अपी हिमाल। र अपी हिमालको उचाइ कति रहेको छ भनेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प दिएको छ, 7132, 7134, 7136 र 7138। यस्ता प्रश्नका लागि मैले धेरै टाइम लगाइनँ। यसको सही विकल्प हुन्छ 7132 metre is the correct answer. आज हामीले 37वटा क्वेसन सल्भ गर्नु छ, त्यो कारणले गर्दा मैले समयको चाहिँ हेरेर, सीमा हेरेर अगाडि बढ्छु है। ल, फ्रान्सका राजा लुई सोह्रौंलाई कहिले मृत्युदण्ड दिएको थियो? यो चाहिँ फ्रान्सेली राज्य क्रान्तिका क्रममा तपाईँहरूले पढ्नुभयो होला र विशेष गरेर चाहिँ एउटा निरङ्कुश चाहिँ शासनको एउटा अन्त्यको एउटा उदाहरण पनि हो फ्रान्सेली राज्य क्रान्ति। र जस अन्तर्गत चाहिँ तत्कालीन राजा लुई सोह्रौंलाई चाहिँ मृत्युदण्ड दिएका थिए जनताहरूले होइन, मनपरी गरे निरङ्कुश शासनको कारणले गर्दा। र जस अन्तर्गत तपाईँलाई यही क्वेसन सोधेको छ, फ्रान्सका राजा लुई सोह्रौंलाई कहिले मृत्युदण्ड दिएको थियो? यो चाहिँ हामीले विश्वको इतिहासमा फ्रान्सेली राज्य क्रान्तिका क्रममा हामीले पढेको र जस अन्तर्गत तपाईँहरूले त्यति बेलाकै तत्कालीन चाहिँ रानीलाई पनि मृत्युदण्ड दिएको थियो र यसै गरेर चाहिँ राजालाई पनि मृत्युदण्ड दिएको थियो। र तपाईँलाई दुईवटा विकल्प सोधेको छ है। एन्टोइनेट भनेको चाहिँ त्यति बेलाको तत्कालीन रानी होइन, एन्टोइनेटलाई पनि के दियो त मृत्युदण्ड दिएको थियो। ल, के लेख्नुभयो अप्सन नम्बर 1 2 3 4 का आधारमा? ल ओके, के भन्नुभयो? गुगल गरेर आउँछु, गुगल गरेर भएन, जे आउँछ त्यही गर्नु पर्यो। ल हेर्नुहोस्, अब फ्रान्सका राजा लुई सोह्रौंलाई कहिले मृत्युदण्ड दिएको थियो भनेर सोध्यो भने 1793 जनवरी 21 मा मृत्युदण्ड दिएको थियो। र यसै गरेर चाहिँ त्यति बेलाकी महारानी है एन्टोइनेटलाई चाहिँ कहिले मृत्युदण्ड दियो? त्यति बेलाको राजा भनेको चाहिँ लुई सोह्रौं, लुई सोह्रौंलाई फ्रान्सेली राज्य क्रान्तिका क्रममा चाहिँ मृत्युदण्ड दिएको भनेको चाहिँ 1793 जनवरी 21 मा हो भने एन्टोइनेट है, एन्टोइनेट भनेको त्यति बेलाको महारानी थिइन् र महारानीलाई पनि मृत्युदण्ड दिएको थियो। र महारानी एन्टोइनेटलाई कहिले मृत्युदण्ड दिएको थियो भनेर सोध्यो भने 1793 October 16 is the correct answer है। र 1793 अक्टोबर 16 यो चाहिँ एन्टोइनेट अथवा त्यति बेलाको तत्कालीन महारानीको चाहिँ मृत्युदण्ड दिएको डेट हो भने तपाईँलाई लुई सोह्रौंलाई सोधेको छ 1793 जनवरी 21 is the correct answer. 1793 January 21 भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ है। ल अर्को क्वेसन हेरौँ तपाईहरुलाई आजको लागि कति नम्बर प्रश्न हो त? पाँचौं नम्बर प्रश्न नेपालको इतिहासबाट सोधेको छ। खस राज्यको राजधानी कहाँ थियो? नेपालको इतिहासमा तपाईहरुले पछि खस राज्य टुक्रिएर यता चाहिँ 22-24 राज्य अन्तर्गत त्यति बेला कर्णालीको राज्य हैन, यता कर्णालीतिरको 22 राज्य अन्तर्गत चाहिँ खस राज्य पछि टुक्रिएर बनेको हैन। र खस राज्यको राजधानी कहाँ थियो भनेर तपाईहरुलाई सिजा, मुसिकोट, दुल्लु र खलङ्गा गरेर चारवटा विकल्प दियो। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। र साथीहरूको चाहिँ सेयर चाहिँ फिटिक्कै भएन है। अब तपाईहरु सेयर गर्नै अल्छी गर्नुभयो भने साथीहरू यसलाई चाहिँ हामीलाई कन्टिन्यू गर्ने ऊर्जा के त ल भन्नुहोस् त आफै है। अल्छी नगरौँ है। तपाईहरुले यसरी सेयर गर्नै अल्छी गर्न थाल्नुभयो भने हेर्नुहोस् त तपाईहरुका लागि हामीले यति धेरै मिहिनेत गरेका छौँ, यति धेरै दुःख गरेका छौँ, जम्मा 170 सेयर मजै भएन नि साथीहरू है। पछि 22 राज्य खस राज्य विखण्डन भएर पछि 22 राज्य बन्यो र तपाईहरुलाई के भनेर सोधेको छ भने खस राज्यको राजधानी चाहिँ कहाँ थियो भनेर सोधेको छ है त। अब यो खस राज्यको राजधानी भनेको चाहिँ सिन्जा, जुम्लाको सिन्जा थियो है। सिन्जा यो कहाँ पर्छ त? जुम्ला थियो। र यसै गरेर चाहिँ नागराजले यसको खस राज्यको स्थापना चाहिँ कसले गरे भनेर तपाईलाई सोध्न सक्छ। स्थापना कसले र कहिले है। ल यो तपाईले इतिहासको दुईटै कुरा लेख्नुहोस्। मैले के भने तपाईलाई खस राज्यको राजधानी कहाँ थियो भनेर सोध्यो भने सिजा जुम्लामा थियो। र यसै गरेर कसले गरे त? कसले गरे भनेर सोध्यो भने चाहिँ नागराजले गरे है। कसले गरे त? नागराजले गरे भन्ने कुरा बुझ्न पर्यो है। नागराजले गरे, स्थापना कसले गरेका थिए खस राज्यको? नागराजले गरे। र यसै गरेर चाहिँ कहिले गरे भनेर सोध्यो भने सन् 1150 मा गरेका थिए है त। सन् 1150 मा नागराजले खस राज्यको स्थापना गरे र खस राज्यको राजधानी भनेको जुम्लाको सिजा र सिजा भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है। ल जुम्लाको सिजा मेरो ठाउँ भन्नुभयो सङ्गीताजीले, नागराजले गरेका भन्नुभयो सापकोटाजीले, खस राज्यका संस्थापक एकदम ल भेरी गुड। ओके अगाडि बढौँ है। ल छैटौँ नम्बर प्रश्न हेर्नुहोस् के भनेको छ। मल्ल राजा अरिदेव मल्ल कहिले राजा बने भनेर सोधेको छ। 2010 यसै गरेर चाहिँ विक्रम सम्वत 1210 अथवा चाहिँ विक्रम सम्वत 1210, विक्रम सम्वत 1258, विक्रम सम्वत 1274, विक्रम सम्वत 1284 है। र चारवटा विकल्प दिएको छ। अरिदेव मल्ल भनेका को हुन् त? संस्थापक राजा। कसको? मल्ल वंशका संस्थापक राजा अथवा प्रथम मल्ल राजा भनेका को हुन्? प्रथम मल्ल राजा भनेको चाहिँ अरिदेव मल्ल हुन्। र तपाईलाई के सोधेको छ भने आफ्नो मूल्याङ्कन गर्नुहोस् र अन्तिममा कतिवटा मिल्यो भन्ने कुरा चाहिँ तपाईहरुले भन्नुपर्छ है। ल हेर्नुहोस् त, 1210, 1258, 1274 र 1284 गरेर चारवटा विकल्प दिएको छ। र यसमा के बुझ्नु पर्यो भने अरिदेव मल्ल कहिले राजा बने? 1210 मा जन्मिएका थिए है। 1210 मा के भए जन्म? अरिदेव मल्लको जन्म। 1258 मा राजा बनेका थिए। पहिलो चाहिँ मल्ल राजाका रूपमा अथवा मल्ल उपाधि पाउने पहिलो राजा को हुन् भनेर सोध्यो भने अरिदेव मल्ल हुन्। र यसको सही विकल्प भनेको कहिले राजा बने सोधेको छ, 1258 मा राजा बनेका थिए। र यसै गरेर 1274 मा के भयो? मृत्यु भयो। र यसै गरेर उनी कति वर्ष राजा बने अथवा पहिलो मल्ल राजा अरिदेव मल्ल कति वर्ष राजा बने भनेर सोध्यो भने 15 वर्ष राजा बनेका थिए। ल यो कुरा तपाईले बुझ्नुहोला, 15 वर्ष राजा बनेका थिए है। 1258 मा राजा बनेका अरिदेव मल्ल पहिलो मल्ल राजा 15 वर्ष राजा बने र 1258 भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल आजको लागि छैटौँ नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। देखाएका मध्ये कुन नयाँ भाषा मुस्ताङ जिल्लामा प्रचलित रहेको छ भनेर चारवटा चाहिँ तपाईलाई भाषा दिएको छ। एउटा राणा थारू, एउटा भनेको सियार, अर्को भनेको नार्फो, अर्को भनेको सेराके। यहाँ चाहिँ भाषा आयोगले थप गरेका नयाँ भाषाहरू अन्तर्गत चाहिँ राणा थारू, सियार, नार्फो र सेराके गरेर यो चाहिँ चारवटा विकल्प दिएको छ। अब मैले धेरै चाहिँ तपाईलाई व्याख्या गरिनँ यसमा है। अब फटाफट तपाईले कमेन्ट गर्ने। राणा थारू भनेको चाहिँ कञ्चनपुर जिल्लामा प्रचलित रहेको छ है। राणा थारू भनेको कञ्चनपुर जिल्लामा प्रचलित रहेको छ। सियार भनेको चाहिँ यो गोर्खा जिल्लामा प्रचलित रहेको छ सियार भाषा। अनि यसै गरेर नार्फो भनेको चाहिँ मनाङ जिल्लामा प्रचलित रहेको छ भने सेराके भनेको चाहिँ मुस्ताङ जिल्लामा प्रचलित रहेको भाषा हो। यो चाहिँ भाषा आयोगले थप गरेका नयाँ भाषाहरू अन्तर्गत। र तपाईलाई के भनेको छ? मुस्ताङ जिल्लामा प्रचलित रहेको भाषा सोधेको छ। यसको सही विकल्प सेराके is the correct answer. Serake भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्नु होला। र यसै गरेर चाहिँ आठौँ नम्बर प्रश्नतिर लागौँ। पञ्चे बाजा है, देखाएका मध्ये कुन बाजा पञ्चे बाजाको सूचीमा पर्दछ भनेको छ। क्वेसनमा नझुक्किने, यहाँ तपाईलाई पर्दछ भनेको छ। र जस अन्तर्गत नरसिंहा, यसै गरेर कर्णाल, ढोलक र मादल गरेर चारवटा विकल्प बन्यो। ल भन्नुहोस् त, यो दिएका चारवटा बाजाहरू भनेको बाजा अन्तर्गत पर्ने एउटा मात्रै बाजा छ, मादल, ढोलक, नरसिंगा र कर्णाल। यो धेरैले मादल लगाउनु भएको थियो, जहाँसम्म प्रश्न राम्रोसँग पढ्नु भएन होला, मादल भनेको पर्दैन भनेर बुझ्नुभयो होला जस्तो लाग्यो धेरैजना साथीहरूले चाहिँ। ल भन्नुहोस्, पञ्चे बाजाको सूचीमा चाहिँ कुन बाजा पर्दछ भनेर सोधेको छ। अब यसमा के बुझ्नु पर्यो, दमाहा, ट्याम्को, झ्याली होइन, दमाहा अनि यसै गरेर चाहिँ ट्याम्को, झ्याली है, नरसिंगा, दमाहा, ट्याम्को, झ्याली, नरसिंगा होइन, ढोलक, दमाहा, ट्याम्को, नरसिंगा, एउटा ढोलक चाहिँ पञ्चे बाजा अन्तर्गत पर्छ र यसै गरेर अर्को भनेको सहनाई है, सहनाई। यी भनेका चाहिँ के हुन्छ, पञ्चे बाजा है, पञ्चे बाजा। पञ्चे बाजा अन्तर्गत कुन कुन बाजा पर्छन् भनेर तपाईँलाई सोध्यो भने दमाहा पर्यो, टेम्को पर्यो, झ्याली पर्यो, नरसिंगा पर्यो, सहनाई पर्यो, यो ढोलक अनि यसै गरेर चाहिँ कर्णाल, यी भनेका चाहिँ नौमते बाजा, बिहेमा नौमते बाजा बजाउँछ नि, हो त्यो नौमते बाजा अन्तर्गत पर्दछ ढोलक, कर्णाल। तर अब प्रश्नले के भन्यो, दमाहा, टेम्को, झ्याली, नरसिंगा र सहनाई, यो भनेको पञ्चे बाजा, पाँचवटा बाजाहरूको समूह पञ्चे बाजा। र प्रश्नले पञ्चे बाजाको सूचीमा पर्दछ भन्यो। अब दिएका विकल्प दमाहा, टेम्को, झ्याली, नरसिंगा र सहनाईमा के दिएको छ, नरसिंगा दिएको छ। यसको विकल्प भनेको चाहिँ अप्सन नम्बर ए हुन्छ है त। ल अब साथीहरूको के भन्नुभयो त? ल आफूले लागेका कन्फ्युज लागेका प्रश्नहरू मजाले तपाईँलाई चाहिँ कमेन्टमा राख्न मिल्छ, मैले तपाईँहरूको कमेन्ट पढिरहेको छु है, केही कुराहरू कन्फ्युज लाग्यो भने है त। ल ओके, र यसै गरेर चाहिँ 9 नम्बर प्रश्नतिर लागौँ र आजको लागि 9 नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ, हालसम्म सबैभन्दा कम उमेरमा मदन पुरस्कार पाउने साहित्यकार को हुन्? Option number 1 Nabaraj Lamsal, option number 2 Leela Dhoj Thapa, option number C Modnath Prasiddh र यसै गरेर अप्सन नम्बर डी भीमनिधि तिवारी गरेर चारवटा विकल्प दिएको छ। हालसम्म सबैभन्दा कम उमेरमा मदन पुरस्कार पाउने साहित्यकार को हुन् भनेर चारवटा विकल्प दियो है। ल र यसै गरेर चाहिँ प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण साथीहरूले चाहिँ यो कुरा चाहिँ गरौँ है। साथीहरू सबैजना साथीहरूले कति पनि अल्छी नगरिकन 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गरौँ, किनकि तपाईँहरूको सेयर गर्न केही पनि लाग्दैन। हेर्नुहोस् त, तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गर्दै गर्दाखेरि तपाईँहरूको पनि त आफ्नो रेस्पोन्सिबिलिटी त पुरा गर्न पर्यो होइन, र यो कुरा बुझ्नुहोस् पर्यो। र सबैभन्दा कम उमेरमा मदन पुरस्कार पाउने साहित्यकार भनेको चाहिँ मोदनाथ प्रसिद्ध हुन्। उनले 24 वर्षकै उमेरमा चाहिँ के पाएका थिए, मदन पुरस्कार पाएका थिए र यसको सही विकल्प भनेको चाहिँ मोदनाथ हुन्छ है त। र सबैजना साथीहरूले कति पनि अल्छी नगरिकन चाहिँ यसलाई व्यापक रूपमा सेयर गर्नु होला, किनकि तपाईँहरूको सेयर गर्न केही पनि जाँदैन। तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सेयर देखेरै हामीलाई कन्टिन्यू गर्ने चाहिँ हौसला मिल्छ। आज जम्मा 37 वटा क्वेसन छन् है। ल हेर्नुहोस्, आर्थिक वर्ष 2081-82 को बजेटको घाटा कति रहेको छ, बजेट घाटा कति छ भनेको छ 5 खर्ब 47 अर्ब 65 करोड, 5 खर्ब 36 अर्ब 67 करोड, अनि यसै गरेर चाहिँ 5 खर्ब 45 अर्ब 67 करोड, 5 खर्ब 47 अर्ब 67 करोड। र यसै गरेर चाहिँ अब धेरैजना साथीहरूले मलाई सोधिरहने क्वेसन भनेको, सर अहिले हामीले 81-82 को बजेट पढ्ने कि 82-83 को बजेट पढ्ने र आर्थिक सर्वेक्षण योभन्दा अगाडिको पढ्ने कि अहिलेको पढ्ने भनेर धेरैले सोधिरहनु भएको छ। बागमतीको इक्जाम दिने साथीहरूले यो वर्षको बजेट र आर्थिक सर्वेक्षण नपढ्नु होला। तपाईँहरूको यो विज्ञापन भनेको योभन्दा अगाडिको आर्थिक वर्ष 81-82 को विज्ञापन भएको कारणले गर्दा 81-82 कै आधार वर्ष बनाएर सोध्ने भएको कारणले गर्दा यो चाहिँ 82-83 को बजेट हामीले अब यो बागमतीको इक्जाम पछि पढौँला है। त्यसमा हामी विभिन्न फिडब्याकहरूमा बजेटका कुरा, नयाँ आर्थिक सर्वेक्षण धेरै अपडेट भएको छ, त्यो पढौँला। तर बागमतीको इक्जाम दिने साथीहरूले चाहिँ 82-83 को बजेट र अहिलेको आर्थिक सर्वेक्षणको डेटा नपढ्नु होला, झन् कन्फ्युज हुन्छ तपाईँहरूलाई। पहिलेका पढेका कुरा र अहिलेको कुरा मिक्स म्याक्स हुन्छ है, त्यो कारणले गर्दाखेरि तालमेल मिल्दैन र अहिले जे पढ्नु भएको छ त्यही गरोस्, बागमतीको इक्जाम पछि तपाईँहरूले पढ्ने है, मैले दिने सजेस्ट साथीहरूलाई। र आर्थिक वर्ष 2081-82 को बजेट घाटा कति छ भनेर सोधेको छ। यो भनेको चाहिँ 5 खर्ब 47 अर्ब 67 करोड हो। 5 खर्ब 47 अर्ब 67 करोड भनेर सही विकल्प दिनुभएका साथीहरूको मिल्यो, अरू साथीहरूले करेक्सन गर्नुला। बजेट घाटा भनेको त तपाईँलाई थाहा छ। अब बजेट घाटा भनेको चाहिँ बजेट को चाहिँ स्रोत व्यवस्थापन भन्दा यदि चाहिँ खर्च धेरै भएको अवस्थालाई हामी बजेट घाटा भन्छौँ। नेपालको बजेट भनेको बजेट घाटा हो, जति चाहिँ खर्च हुन्छ त्यति चाहिँ हामीले स्रोत व्यवस्थापन गर्न सक्दैनौँ है। त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। हामीलाई ऋण आवश्यक पर्छ र 5 खर्ब 47 अर्ब 67 करोड is the correct answer है त। ल र यसै गरेर 11 नम्बर प्रश्न हेर्नुहोस् त, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा सहरी क्षेत्रको निरपेक्ष गरिबी कति रहेको छ भन्छ। 24.66%, 18.34%, 30.05%, 20.27%। हेर्नुहोस् त प्रश्नले के भनेको छ, आर्थिक सर्वेक्षण 2080-81 अनुसार हाल नेपालमा सहरी क्षेत्रको निरपेक्ष गरिबी भन्यो। अब तपाईँलाई चाहिँ तोकेरै सोधेको छ। अब यसमा ग्रामीण क्षेत्रको, सहरी क्षेत्रको, नेपाली क्षेत्र, नेपालको, अब नेपालको चाहिँ निरपेक्ष गरिबी है, नेपालको अथवा यसलाई गरिबीको रेखामुनि रहेको जनसङ्ख्या पनि भन्छ। निरपेक्ष गरिबी भनेको के हो त? गरिबीको रेखामुनि रहेको जनसङ्ख्या अथवा आधारभूत आवश्यकता पनि पूर्ति गर्न नसक्ने जनसङ्ख्यालाई हामी निरपेक्ष गरिबी भन्छौँ। र निरपेक्ष गरिबी भनेको नेपालको कति छ त? 20.27% रहेको छ। यो भनेको एप्रोक्सिमेटली 20.3% भनेर बुझ्दा हुन्छ तपाईँहरूले। यो भनेको नेपालको हाल गरिबीको रेखामुनि रहेको जनसङ्ख्या हो 20.27% अथवा एप्रोक्सिमेटली 20.3%। र तपाईँहरूलाई अब यदि तोकेरै ग्रामीण क्षेत्रको कति है, ग्रामीण क्षेत्रको कति र यसै गरेर सहरी क्षेत्रको चाहिँ कति गरिबी छ भनेर सोध्यो भने ग्रामीण क्षेत्रको गरिबी भनेको चाहिँ 24.66% हो निरपेक्ष गरिबी र सहरी क्षेत्रको निरपेक्ष गरिबी कति हो भनेर सोध्यो भने 18.34% भनेर यसरी भन्नु पर्यो है त। नेपालको निरपेक्ष गरिबी चाहिँ 20.27 छ, ग्रामीण क्षेत्रको 24.66 र सहरी क्षेत्रको 18.34% निरपेक्ष गरिबी अवस्था रहेको छ। र तपाईँलाई सहरी क्षेत्रको सोधेको कारणले गर्दा 18.34% is the correct answer है। र 18.34% भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला है। ल ओके, अर्को क्वेसन हेरौँ त। 12 नम्बर क्वेसन के भन्यो? देहाएका मध्ये है कुन जलविद्युत आयोजना चीन सरकारको सहयोगमा निर्माण भएको हो? फर्पिङ जलविद्युत आयोजना, सुनकोशी जलविद्युत आयोजना, त्रिशुली जलविद्युत आयोजना, कुलेखानी जलविद्युत आयोजना। ल भन्नुहोस् त, यहाँ तपाईँहरूलाई चाहिँ प्रश्नले अप्सनमा चाहिँ चारवटा जलविद्युत आयोजनाको नाम दिएको छ र यसै गरेर चाहिँ तपाईँहरूलाई देखाएका मध्ये कुन जलविद्युत आयोजना चीन सरकारको सहयोगमा चाहिँ निर्माण भएको हो भनेको छ। तपाईँहरूले के बुझ्नु पर्यो त? अब यो चारवटा दिएका विकल्पहरू मध्येबाट कुन जलविद्युत आयोजना चाहिँ चीनले सहयोग गरेर निर्माण भएको त्यो चाहिँ फाइन्ड आउट गर्न पर्यो है। र सबैजना साथीहरूलाई आजको सेसनमा स्वागत छ। जम्मा 300 सेयर, किन यति धेरै अल्छी साथीहरू? जम्मा हेर्नुहोस् त 1000 सेयरको टार्गेट छ, 300 सेयर मजै भएन नि। ल हेर्नुहोस्, अब फर्पिङ जलविद्युत आयोजना यो नेपालको पहिलो जलविद्युत आयोजना हो र पहिलो जलविद्युत आयोजना भनेको बेलायत सरकारको सहयोगमा बनेको हो, जसलाई हामी पहिलो प्राविधिक सहयोग पनि भन्छौँ। र त्रिशुली जलविद्युत आयोजना भनेको चाहिँ भारतको सहयोगमा निर्माण भएको हो। कुलेखानी जलविद्युत आयोजना भनेको जापानको सहयोगमा निर्माण भएको हो भने सुनकोशी जलविद्युत आयोजना भनेको चाहिँ चीनको सहयोगमा निर्माण भएको हो। दिएका चारवटा मध्ये फर्पिङ बेलायतको सहयोगमा, सुनकोशी चीनको सहयोगमा, त्रिशुली भारतको सहयोगमा र कुलेखानी जापानको सहयोगमा र तपाईँलाई चीन सरकारको सहयोगमा भनेको कारणले गर्दा सुनकोशी जलविद्युत आयोजना is the correct answer. Sunkoshi जलविद्युत आयोजना चीन सरकारको सहयोगमा निर्माण भएको जलविद्युतको आयोजना हो। सुनकोशी भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ है। ल अर्को क्वेसनतिर लागौँ र यहाँ तपाईँहरूलाई हेर्नुहोस् त तीनवटा कथनहरू दिएको छ, ग्रहण सन्दर्भमा कथनहरू दिएको रहेछ। चन्द्रग्रहण पूर्णिमाको हरेक रात लाग्दछ, सूर्यग्रहण औँसीको दिनमा लाग्दछ, सूर्यग्रहण वर्षमा दुई पटक भन्दा ज्यादा लाग्दैन भनेको छ र कोडहरू दिएको छ। 1 ठिक, 2 र 3 गलत भन्यो। यहाँ तपाईँले तीनवटा कथनहरू चाहिँ मूल्याङ्कन गर्न पर्यो। अप्सन नम्बर बीले 1 र 2 ठिक छन् तर 3 गलत छन् है भन्यो। अप्सन नम्बर सीले 2 र 3 ठिक छन् है तर 1 चाहिँ गलत छ भन्यो। अप्सन नम्बर डीले माथिका सबै सही छन् है भनेर भनेको छ। अब तपाईँहरूले यो तीनवटा चाहिँ कथनहरू मूल्याङ्कन गर्नुहोस् त साथीहरू। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले चाहिँ कमेन्ट गरौँ, के भन्नुभयो साथीहरूले? ल हेर्नुहोस्, अब यसमा तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने चन्द्रग्रहण भनेको चाहिँ पूर्णिमाको रातमा लाग्छ, तर सूर्यग्रहण भनेको औँसीको दिनमा लाग्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो पनि ठिक छ। र सूर्यग्रहण र चन्द्रग्रहणका दुवैका चाहिँ समान कुरा भनेको यो दुवै ग्रहण भनेको वर्षमा दुई पटकसम्म मात्रै लाग्न सक्छ। सूर्यग्रहण पनि वर्षमा दुई पटक मात्रै लाग्न सक्छ र चन्द्रग्रहण पनि वर्षमा अधिकतम दुई पटकसम्म लाग्न सक्छ। यो भन्न खोजेको त्यही हो, वर्षमा दुई पटक भन्दा ज्यादा लाग्दैन भन्न खोजेको मिनिङ दुई पटकसम्म लाग्छ भने हो। त्यो चाहिँ एउटै कुरा त्यो भन्न खोजेको, त्यो कारणले यो पनि ठिक छ। औँसीको दिन पनि लाग्छ, तर हेर्नुहोस् त यहाँ यो शब्दले बिगारिदिएको छ। हेर्नुहोस् त के भन्यो त्यहाँ, चन्द्रग्रहण पूर्णिमाको हरेक रात लाग्दछ भन्यो क्या। हरेक पूर्णिमामा चाहिँ चन्द्रग्रहण लाग्ने होइन, चन्द्रग्रहण भनेको चाहिँ वर्षमा दुई पटक लाग्न सक्छ, बढीमा अधिकतम पूर्णिमाको रात चाहिँ लाग्छ, तर हरेक भन्ने चाहिँ होइन, हरेक चाहिँ लाग्दैन। त्यो हरेकले चाहिँ एभ्री पूर्णिमामा लाग्छ भनेर चाहिँ मिनिङ दिन्छ। त्यो कारणले गर्दा के बुझ्न पर्यो भने साथीहरूले चाहिँ एक कथन चाहिँ गलत छ तर 2 र 3 कथन ठिक छ है। र त्यो कारणले गर्दा 2 र 3 ठिक छ र 1 गलत छ। Option number C is the correct answer. ल 14 नम्बर प्रश्न हेर्नुहोस् के भनेको छ।
सौर्यमण्डलका आठवटा ग्रहहरूमध्ये चुम्बकीय क्षेत्र नभएका दुईवटा ग्रहहरू कुन कुन हुन्? अप्सन नम्बर ए शनि र बृहस्पति, अप्सन नम्बर बी बुध र शुक्र, अप्सन नम्बर 3 वरुण र अरुण, अप्सन नम्बर 4 शुक्र र मङ्गल। ल भन्नुहोस् त, सौर्यमण्डलका आठवटा ग्रहहरूमध्ये चुम्बकीय क्षेत्र अथवा यसलाई म्याग्नेटिक एरिया भन्छ, म्याग्नेटिक एरिया नभएका दुईवटा ग्रहहरू चाहिँ कुन कुन हुन् भनेर सोधेको छ र साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। ल हेर्नुहोस्, अब यो धेरैजना साथीहरूले यो पनि मिस्टेक्स कमेन्ट गर्नु भएको छ, टिक लगाउनु भएको थियो। मैले अघि सरस्वती साथीहरूले एक्जाम दिएका साथीहरूको चाहिँ ऊ हेरेको थिएँ के लेख्नु भएको रहेछ भनेर। सौर्यमण्डलका आठवटा ग्रहहरूमध्ये चुम्बकीय क्षेत्र नभएका दुईवटा ग्रहहरू कुन कुन हुन् भनेको छ त म्याग्नेटिक एरिया नभएका अथवा म्याग्नेटिक एरिया लेस भएका ग्रहहरू भनेर भन्छ। र यो कुरा तपाईँले के बुझ्न पर्यो भने बुध र शुक्र भनेको चाहिँ उपग्रह विहीन हो है, उपग्रह नभएका अथवा सेटेलाइट नभएका, उपग्रह विहीन भनौँ न, बुध र शुक्र भनेको चाहिँ उपग्रह विहीन हो। त्यो कारणले धेरैले बुध र शुक्र लगाउनु भएको छ। तर तपाईँलाई यो चुम्बकीय क्षेत्र नभएको भनेको छ अथवा चाहिँ चुम्बकीय क्षेत्र विहीन म्याग्नेटिक एरिया नभएको भन्छ यसलाई चाहिँ। म्याग्नेटिक एरिया नभएका दुईवटा ग्रह भनेको चाहिँ भेनस र मार्स हुन् है। भेनस र मार्समा चाहिँ यो दुईवटा ग्रह भेनस एन्ड मार्समा चाहिँ के छैनन्, म्याग्नेटिक एरिया हुँदैनन् अथवा म्याग्नेटिक एरिया विहीन रहेका दुईवटा ग्रह हुन्। यसको सही विकल्प शुक्र र मङ्गल is the correct answer. र शुक्र र मङ्गल भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। ल ओके, अर्को प्रश्न हेरौँ। नेपालमा सूचना प्रविधि पार्क कहाँ स्थापना गरिएको छ? A Kavre Dhulikhel, B Kavre Banepa, C Kathmandu Thamel, D Lalitpur Godavari है। नेपालमा चाहिँ सूचना प्रविधि पार्क कहाँ स्थापना गरिएको छ भनेर नेपालका चारवटा ठाउँहरू दिएको छ तपाईँलाई, काभ्रेको धुलिखेल, काभ्रेको बनेपा, काठमाडौँ ठमेल, ललितपुर गोदावरी गरेर चारवटा विकल्प दियो। साथीले कमेन्ट गरौँ, व्यापक रूपमा सेयर गरौँ, सहभागी नजाउनु के अरे सहभागी तपाईँहरूको सेयर भनेकै हाम्रो लागि यसलाई चाहिँ कन्टिन्यू गर्ने चाहिँ एउटा हौसला हो भन्ने कुरा बुझ्न पर्यो। के चाहिँ युट्युबका साथीहरूको खबर ठिक छ नि? युट्युबका साथीहरूको पनि कमेन्ट हेरिरहेको छु है मैले। ल ओके, यसमा के बुझ्न पर्यो भने काठमाडौँ ठमेल भनेको चाहिँ यो पर्यटन सूचना प्रविधि है, पर्यटन सूचना प्रविधि, पर्यटन सूचना प्रविधि, पर्यटन सूचना प्रविधि चाहिँ केन्द्र कहाँ स्थापना गरिएको छ भनेर तपाईँलाई सोध्यो भने पर्यटन प्रविधि सूचना केन्द्र भनेको चाहिँ ठमेलमा स्थापना गरिएको छ। ललितपुर गोदावरी भनेको टिस्यु कल्चर ल्याब है, नेपालमा चाहिँ टिस्यु कल्चर ल्याब चाहिँ कहाँ छ भनेर तपाईँलाई सोध्यो भने टिस्यु कल्चर ल्याब चाहिँ ललितपुरको गोदावरीमा छ भने सूचना प्रविधि पार्क चाहिँ कहाँ स्थापना गरिएको छ भनेर तपाईँहरूलाई चाहिँ 15 नम्बर क्वेसन सोधेको छ र यसको सही विकल्प भनेको चाहिँ option number B Kavre Banepa है। र काभ्रे बनेपा भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। अरू साथीहरूले करेक्सन गर्नु होला, तपाईँहरूको मैले कमेन्ट पढिरहेको छु, कमेन्ट गरौँ है, कमेन्ट गरौँ साथीहरू। ल ओके, 16 नम्बर प्रश्नतिर लागौँ है। ल हेर्नुहोस् त, 16 नम्बर प्रश्न के भनेको छ? आइसी कुन पुस्ताको कम्प्युटरसँग सम्बन्धित रहेको छ? Option number A third generation, option number B second generation, option number C fourth generation, option number D fifth generation. IC कुन पुस्ताको कम्प्युटरसँग सम्बन्धित छ? आइसी भनेको इन्टिग्रेटेड सर्किट भन्छ। आइसीलाई चाहिँ सर्टकट के अरे इन्टिग्रेटेड सर्किटलाई चाहिँ सर्टकट फर्ममा है। ल भन्नुहोस् त, आइसी इन्टिग्रेटेड सर्किट है, सियुआइटी सर्किट है, इन्टिग्रेटेड सर्किट अथवा चाहिँ आइसी भनेर भन्छ। यो आइसी भनेको चाहिँ थर्ड जेनेरेसन अथवा चाहिँ तेस्रो पुस्ताको कम्प्युटर चाहिँ चिपसँग सम्बन्धित अथवा चाहिँ कुन पुस्तामा चाहिँ के को प्रयोग गरियो भन्नेमा तपाईँले पढ्नु भएको थियो होला। आइसी अथवा इन्टिग्रेटेड सर्किट भनेको थर्ड जेनेरेसनको कम्प्युटरमा प्रयोग गरिएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ इन्टिग्रेटेड सर्किट है, इन्टिग्रेटेड सर्किट अथवा आइसी भनेको चाहिँ थर्ड जेनेरेसनसँग सम्बन्धित छ अथवा तेस्रो पुस्ताको कम्प्युटरसँग सम्बन्धित रहेको छ। 17 नम्बर प्रश्न हेर्नुहोस्, शिक्षा क्षेत्रका दधिची भनेर कसलाई चिनिन्छ? Option number A Raja Mahendra, option number B doctor KI Singh, option number C Shankar Dev Pant, option number D Narendra Prasad Rijal. ल भन्नुहोस् त, शिक्षा क्षेत्रका दधिची भनेर कसलाई चिनिन्छ भनेर सोधेको छ। सर युट्युबमा हजुरको भिडियोहरू अरूले अपलोड गरेको भेटाउँछु, कपिराइट हानिदिनु न भन्नुभएको छ। अब यस्तै हो, अब के गर्ने, ठिक छ साथीहरूले गर्नुहोस्। र यो युट्युबमा हाल्ने साथीहरूले चाहिँ ऊ दिउँ है, कपिराइट चाहिँ दिनु होला। अरू अब त्यो मेटाएर त्यस्तो चाहिँ चोरी गर्ने, बौद्धिक चोरी गर्ने काम चाहिँ नगर्नु होला। अरू ठिक छ, केही छैन। साथीहरूले चाहिँ साथीहरूको भलो भनेकै मेरो भलो हो होइन, त्यसमा केही छैन। ल शिक्षा क्षेत्र, तर चाहिँ यो कतिपय साथीहरूले त्यो मेटाएर लोगो होइन त्यो सबै चाहिँ सोर्स मेटाएर हाल्नुहुन्छ, त्यो चाहिँ नगर्नु होला, सोर्स देखाएर हाल्नुहोस्। ल हेर्नुहोस्, शिक्षा क्षेत्रका दधिजी भनेर चाहिँ कसलाई चिनिन्छ भनेर भनेको छ र यो भनेको चाहिँ शङ्करदेव पन्तलाई चाहिँ हामी शिक्षा क्षेत्रका दधिजी भनेर चिन्छौँ र option number C is the correct answer. 18 number प्रश्न के भनेको छ हेर्नुहोस् त, अङ्ग्रेजी शिक्षाको सुरुवात कसले गरे? Option number A Padam Shamsher, option number B Bir Shamsher, option number C Jangbahadur Rana, option number D Jayasthiti Malla. यो त मिलाउनै पर्ने प्रश्न हो। अङ्ग्रेजी शिक्षाको सुरुवात कसले गरेका हुन् भनेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प दिएको छ, पदम शमशेर, वीर शमशेर, जङ्गबहादुर राणा र जयस्थिति मल्ल गरेर चारवटा विकल्प दियो। र यसमा के बुझ्न पर्यो भने जङ्गबहादुर राणाले एउटा चाहिँ भनाइ पनि छ, अरूको कुरा छोडा आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भनेर भनेका थिए होइन। जङ्गबहादुर राणाले युरोप भ्रमण गर्ने पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणा युरोप भ्रमणबाट आइसकेपछि नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात गरे। त्यो कारणले गर्दाखेरि हामीले जङ्गबहादुर राणा, पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले नेपालमा चाहिँ के गरेका थिए? अङ्ग्रेजी शिक्षाको सुरुवात गरेका थिए। र वीर शमशेरले चाहिँ महिला शिक्षा है, महिला शिक्षाको सुरुवात कसले गरे भनेर सोध्यो भने महिला शिक्षाको सुरुवात भनेको चाहिँ वीर शमशेरले गरेका थिए महिला शिक्षाको सुरुवात। र जयस्थिति मल्लले चाहिँ व्यावसायिक शिक्षाको सुरुवात है, व्यावसायिक शिक्षाको सुरुवात, व्यावसायिक शिक्षाको सुरुवात कसले गरे भनेर सोध्यो भने व्यावसायिक शिक्षाको सुरुवात गर्ने चाहिँ जयस्थिति मल्ल हुन्। र तपाईँले के बुझ्नु पर्यो भने पदम शमशेरले चाहिँ महिला शिक्षालाई कन्या पाठशालाको स्थापना 2004 सालमा पदम शमशेरले गरे र त्यसपछि चाहिँ पदम शमशेरले अङ्ग्रेजी के अरे सरी महिला शिक्षालाई व्यवस्थित रूपमा सुरुवात गरे। तर महिला शिक्षाको सुरुवात गर्ने वीर शमशेर हुन्। व्यावसायिक शिक्षाको सुरुवात जयस्थिति मल्लले गरेका थिए भने अङ्ग्रेजी शिक्षाको सुरुवात गर्ने जङ्गबहादुर राणा, पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले चाहिँ के गरे? अङ्ग्रेजी शिक्षाको सुरुवात गरे है। र यसको सही विकल्प भनेको चाहिँ Jangbahadur Rana is the correct answer. ल ओके, 19औं नम्बर प्रश्नतिर लागौँ। र 19औं नम्बर प्रश्न हेर्नुहोस् त, तपाईँलाई के भनेको छ, मानव शरीरमा रगतमा रहेको तरल पदार्थलाई के भनिन्छ? Option number A leucocytes, option number B haemoglobin, option number C cubic, option number D plasma. मानव शरीरमा रगतमा रहेको तरल पदार्थ, जुन रगत तरल हुन्छ नि, के कारणले गर्दा तरल हुन्छ त? ल्युकोसाइटिसका कारणले हुन्छ कि हेमोग्लोबिनको कारणले गर्दा हुन्छ कि क्युबिकको कारणले गर्दा हुन्छ कि प्लाज्माको कारणले गर्दा हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब यो हेमोग्लोबिन भनेको चाहिँ रगत रातो हुने कारण हो है। रगत रातो हुने रेड ब्लड सेलमा चाहिँ यो हेमोग्लोबिन भन्ने तत्त्व हुन्छ, त्यही कारणले गर्दा रगत रातो हुन्छ। रगत रातो हुने कारण भनेको हेमोग्लोबिन। किन चाहिँ रगत रातो हुन्छ त? रगतमा हुने रेड ब्लड सेलमा चाहिँ हेमोग्लोबिन हुन्छ, त्यही कारणले गर्दाखेरि रगत रातो हुन्छ। यदि तपाईँलाई रगत रातो किन हुन्छ भनेर सोध्यो भने हेमोग्लोबिनको कारणले गर्दा हुन्छ। तर तपाईँलाई चाहिँ रगत चाहिँ मानव शरीरमा रगतमा रहेको तरल पदार्थलाई के भनिन्छ अथवा रगत किन तरल हुन्छ भने रगतमा चाहिँ प्लाज्मा हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ? रगत तरल हुन्छ भन्ने कुरा बुझ्न पर्यो है। धेरैले हेमोग्लोबिन भन्नुभयो, हेमोग्लोबिन होइन, हेमोग्लोबिनको कारणले गर्दा रगत तरल हुने होइन, रगत रातो हुने हो। तर रगत तरल हुने कारण भनेको चाहिँ प्लाज्माको कारणले हो। बुझ्नुभयो? ल भन्नुहोस् त, बुझ्नुभयो हेमोग्लोबिन भनेका साथीहरूले? यसको एन्सर भनेको चाहिँ प्लाज्माको कारणले गर्दा रगत रातो हुन्छ है। ल अप्सन नम्बर के अरे रगत तरल हुन्छ है त। ल हेर्नुहोस् अर्को क्वेसन के भनेको छ, देहायका मध्ये कुन रोग जीवाणु समूह अथवा ब्याक्टेरियल ग्रुप अन्तर्गत चाहिँ पर्ने रोग होइन पहिचान गर्नुहोस् भनेको छ। र तपाईँहरूलाई यहाँ लहरे खोकी, दादुरा, हैजा र निमोनिया गरेर चारवटा विकल्प रहेको छ। एकदमै रिपिटेड यो स्वास्थ्य क्षेत्रबाट तपाईँलाई यो ब्याक्टेरियल ग्रुप होइन, भाइरस ग्रुप, अनि यसै गरेर चाहिँ अर्को प्रोटोजुवा भन्छ होइन, परजीवाणु समूह, जीवाणु समूह, विषाणु समूह भन्छ। जीवाणु समूह भनेको ब्याक्टेरियाको माध्यमबाट सर्छ भने त्यसलाई जीवाणु समूह भन्छ, भाइरसको माध्यमबाट सर्छ भने त्यसलाई विषाणु समूह भन्छ, प्रोटोजुवाको माध्यमबाट सर्छ भने त्यसलाई परजीवाणु समूहका रोगहरू भन्छन् है। त्यो कुरा बुझ्नु होला। र देखाएका मध्ये कुन रोग जीवाणु समूह अन्तर्गत पर्दैन भनेको ब्याक्टेरियल ग्रुप अन्तर्गत पर्दैन, ब्याक्टेरियाको माध्यमबाट सर्दैन। लहरे खोकी, दादुरा, हैजा र निमोनिया मध्ये एउटा भाइरसको माध्यमबाट सर्छ। अब लहरे खोकी, दादुरा, हैजा र निमोनिया मध्ये भाइरसबाट सर्ने रोग पत्ता लगाउनुहोस् त, के हो जस्तो लाग्छ तपाईँलाई? हेर्नुहोस् त, यो भाइरसबाट सर्ने रोगहरू रेबिज, हेपाटाइटिस होइन, ठेउला, दादुरा, रुगाखोकी, यी भनेका भाइरसबाट सर्दैनन्। रेबिज अनि रुगाखोकी, ठेउला, दादुरा होइन, यी भनेका चाहिँ भाइरसबाट सर्छन् अथवा भाइरस ग्रुप है, भाइरसबाट सर्छन् अथवा यसलाई चाहिँ हामी के भन्दै भन्छौँ त विषाणु समूह अन्तर्गत पनि भन्छौँ। त्यो कारणले गर्दाखेरि यसको सही विकल्प भनेको दादुरा। दादुरा ठेउला भनेको चाहिँ भाइरसबाट सर्ने रोगहरू हुन्। देखाएका मध्ये कुन रोग जीवाणु समूह अन्तर्गत पर्दैन, ब्याक्टेरियल ग्रुप अन्तर्गत पर्दैन भन्न बित्तिकै यसको एन्सर के हुन्छ? दादुरा हुन्छ। किन दादुरा परेन त? दादुरा भनेको भाइरस ग्रुप अन्तर्गत पर्दछ है, यो कुरा बुझ्न पर्यो है। ल निमोनिया भन्नुहुन्छ, निमोनिया ब्याक्टेरियाबाट सर्दैन त। अब साथीहरू यस्तो नगरौँ न मजाक। र यसै गरेर साथीहरू पढाइ सेवामा चाहिँ यदि तपाईँहरू तयारी कक्षा लिन चाहनुहुन्छ भने पढाइ सेवामा एकदमै डिटेलमा जीके आइक्यूको कक्षा सुरु भइसकेको छ र तल नम्बर पनि दिएको छ। यसको बारेमा क्लास इन्ट्रेस्टेड साथीहरूलाई मैले अन्तिममा पनि हेरौँला, अहिले समय कम छ। 9767487115 यसमा सम्पर्क गर्नुहोला र क्लासको बारेमा विस्तृत जानकारी म अन्तिममा दिन्छु है त। ल क्लासको बारेमा चाहिँ मैले शिक्षक सेवा र लोकसेवाका कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन् विषय विज्ञ प्रशिक्षकहरूबाट पढाइ सेवामा। ल अर्को क्वेसन हेरौँ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा राउटेको जनसङ्ख्या कति रहेको छ? करिब 450, करिब 550, करिब 650, करिब 750। हेर्नुहोस् त प्रश्नले के भन्यो? राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा राउटेको जनसङ्ख्या कति रहेको छ? है अब फेरि साथीहरू चाहिँ आउँदै हुनुहुन्छ, सर 566 होइन र राउटेको जनसङ्ख्या भनेर साथीहरू आउनुहुन्छ है। अब हेर्नुहोस् के बुझ्न पर्यो भने राउटेको जनसङ्ख्या कति रहेको छ भनेर तपाईँलाई सोधेको छ र 566 जना हो भन्ने कुरा सबैलाई थाहा छ। अब सर यो 566 त अप्सनमै छैन भन्नु होला तपाईँहरू। अब तपाईँलाई साना साना कुराहरू पनि चाहिँ भन्नुपर्छ होइन। के बुझ्न पर्यो भने नेपालमा राउटेको जनसङ्ख्या भनेको कति रहेको छ? 566 जना भनेको कति हो त? यो एप्रोक्सिमेटली करिब भनेको चाहिँ एप्रोक्सिमेटली करिब भनेको 550 हो कि होइन? त्यो कारणले गर्दाखेरि चाहिँ करिब 550 हुन्छ। अघि एकजना साथीले सर 566 त विकल्पै छैन भनेर मलाई मेसेज पठाउनु भएको थियो क्या। यति कुरा चाहिँ लजिक लगाउँ क्या आयोगको तयारी गर्ने साथीहरूले। अब 566 दिएन भने करिब 550 दिएको छ त यहाँ होइन, एप्रोक्सिमेटली त दिएको छ त। त्यसरी बुझ्न पर्यो, अप्सनबाट जाने है। अब 566 भनेको त 650 को नियरेस्ट त हुँदैन होला, हुन्छ त? हुँदैन नि त, करिब 550 हुन्छ होला नियरेस्ट त। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। ल यसको सही विकल्प भनेको चाहिँ करिब 550 566 जना छन् है राउटेको जनसङ्ख्या एक्ज्याक्ट हेर्ने हो भने। ल ओके, यसै गरेर 22औं नम्बर प्रश्नतिर लागौँ। हेर्नुहोस् त 22औं नम्बर प्रश्नले के भनेको छ? राष्ट्रिय जनगणना 2078 अनुसार भौगोलिक आधारमा हिमाली क्षेत्रको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 6.08%, 6.18%, 6.28% र 6.38%। हिमाली क्षेत्रको जनसङ्ख्या कति रहेको छ भनेको छ है। 6.08 भनेको यो हिमालको जनसङ्ख्या हो है। हिमाली क्षेत्रको जनसङ्ख्या भनेको कति छ? राष्ट्रिय जनगणना 2078 अनुसार हिमालको जनसङ्ख्या 6.08, 40.31 यो चाहिँ पहाडको जनसङ्ख्या, पहाडी क्षेत्रको जनसङ्ख्या कति छ भनेर सोध्यो भने 40.31 छ र 53.61 यो भनेको चाहिँ के हो त? यो भनेको चाहिँ तराईको जनसङ्ख्या है। तराईको जनसङ्ख्या चाहिँ कति छ त? 53.61% भनेको चाहिँ तराईको जनसङ्ख्या छ है। ल यसको सही विकल्प भनेको चाहिँ के हो त? राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ भौगोलिक आधारमा हिमाली क्षेत्रको जनसङ्ख्या कति छ? 6.08% छ र 6.08% भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ है त। ल ओके, प्रश्नहरू एकदमै आधिकारिक छन्, इम्पोर्टेन्ट छन् है, ढाँचामा रहेका छन्, त्यो कारणले गर्दा आफ्नो वालमा पनि सेयर गरेर राखिहाल्नुहोस्। प्रश्नले के भन्यो हेर्नुहोस् त, देखाएका मध्ये गिफ्ट टु अर्थ अभियान कुन संस्थासँग सम्बन्धित छ भनेर सोधेको छ। युएनइपी, साइटिस, सिआइटिएस है, डब्लुडब्लुएफ र यसै गरेर इसिमोड भनेर चारवटा विकल्प रहेको छ। गिफ्ट टु अर्थ अभियान कुन संस्थासँग सम्बन्धित छ भनेको छ, अथवा गिफ्ट टु अर्थ भनेको चाहिँ कुन संस्थाले सञ्चालन गरेको चाहिँ अभियान हो भनेर तपाईँहरूलाई चाहिँ सोध्न खोजेको हो है। वन्यजन्तु संरक्षणका लागि चालिएको अभियान हो गिफ्ट टु अर्थ है, यो कुरा तपाईँले बुझ्नु पर्यो। र यो भनेको चाहिँ डब्लुडब्लुएफसँग सम्बन्धित छ र डब्लुडब्लुएफ भनेर सही विकल्प दिनुभएका साथीहरूको मिल्यो, अरू साथीहरूले करेक्सन गर्न पर्यो है त। ल यसै गरेर अर्को प्रश्नतिर लागौँ। 24औं नम्बर प्रश्न, दिगो विकासको लक्ष्य नम्बर 5 केसँग सम्बन्धित रहेको छ? अप्सन नम्बर 1 गरिबीको अन्त्य, अप्सन नम्बर बी गुणस्तरीय शिक्षा, अप्सन नम्बर सी लैङ्गिक समानता, अप्सन नम्बर डी सुस्वास्थ्य जीवन। दिगो विकासको लक्ष्य नम्बर 5 केसँग सम्बन्धित रहेको छ है?
अप्सन नम्बर ए गरिबीको अन्त्य, अप्सन नम्बर बी गुणस्तरीय शिक्षा, अप्सन नम्बर सी लैङ्गिक समानता, अप्सन नम्बर डी सुस्वास्थ्य जीवन गरेर चारवटा विकल्प दिएको छ। अब यसमा के बुझ्नु पर्यो भने गरिबीको अन्त्य नो पोभर्टी है भनेको चाहिँ लक्ष्य नम्बर 1 मा नै छ हैन। गरिबीको अन्त्य भनेको लक्ष्य नम्बर 1, गुणस्तरीय शिक्षा भनेको लक्ष्य नम्बर 4, सुस्वास्थ्य जीवन भनेको लक्ष्य नम्बर 3, लैङ्गिक समानता भनेको लक्ष्य नम्बर 5, दिगो विकासको लक्ष्य नम्बर 5 भनेको लैङ्गिक समानतासँग सम्बन्धित छ। Option number C is the correct answer. लैङ्गिक समानता दिगो विकासको लक्ष्य नम्बर 5 सँग सम्बन्धित छ है त। ल ओके, 25 नम्बर प्रश्नतिर लागौँ। नेपालको संविधानको कुन धारामा सङ्कटकालसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ? यो सङ्कटकाल भनेको चाहिँ कस्तो हो भने राष्ट्रपतिले सङ्कटकाल घोषणा गर्न सक्छ। महामारी अथवा चाहिँ कुनै प्रकोप आयो अथवा कुनै महामारी आयो भने त्यस्तो अवस्थामा कुनै निश्चित क्षेत्र अथवा मुलुकभरिकालाई नै त्यो अवस्था हेरेर सङ्कटकालीन अधिकार घोषणा गर्न सक्छ। र सङ्कटकालीन घोषणाको अधिकार कसलाई हुन्छ भनेर सोध्यो भने सङ्कटकालीन घोषणाको अधिकार भनेको चाहिँ कसलाई हुन्छ? राष्ट्रपतिलाई हुन्छ हैन। र सङ्कटकालीनसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरेको छ भनेको छ। सङ्कटकालीनका चाहिँ घोषणा गर्ने अधिकार कसलाई हुन्छ भनेर सोध्यो भने राष्ट्रपतिलाई हुन्छ है। सङ्कटकालीन भनेको कस्तो अवस्थामा गर्न सकिँदो रहेछ त? कुनै चाहिँ त्यही शान्ति सुरक्षा अथवा शान्ति सवालका कुरा आयो, महामारीको कुरा आयो, प्रकोपका कुरा आयो, जस्तै कोभिड-19 बेला सङ्कटकालीन घोषणा चाहिँ गरियो, सङ्कटकाल घोषणा गरियो, किन त्यति बेला महामारीले चाहिँ देशभरिलाई ग्रस्त बनाइसकेको थियो होइन। त्यो कारणले गर्दाखेरि कुनै चाहिँ शान्ति सवालका कुरा अथवा चाहिँ प्रकोपका कुरा अथवा चाहिँ महामारीका कुरा, त्यस्तो अवस्थामा सङ्कटकालीन घोषणा गर्न सक्छ राष्ट्रपतिले कुनै एउटा निश्चित भूगोल अथवा मुलुकभरिकालाई नै। र यो सङ्कटकालीन अधिकारसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको धारा 273 मा उल्लेख गरेको छ र धारा 273 भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। 25 नम्बर प्रश्नको अप्सन नम्बर ए धारा 273 is the correct answer है। धारा 273 मा सङ्कटकालीन अधिकारको व्यवस्था उल्लेख गरेको छ भन्ने कुरा बुझ्न पर्यो। ल अर्को प्रश्न हेर्नुहोस् त, 26 नम्बर प्रश्न, नेपालको संविधान अनुसार नेपालमै बसोबास गर्ने र आमाबाट जन्मिएको र बुवाको पहिचान हुन नसकेको व्यक्तिले देहायको कुन नागरिकता प्राप्त गर्दछ भनेको छ। अप्सन नम्बर ए समानार्थ नागरिकता, अप्सन नम्बर बी अङ्गीकृत नागरिकता, अप्सन नम्बर सी वंशजको आधारमा नेपाली नागरिकता, अप्सन नम्बर डी गैर आवासीय नेपाली नागरिकता। ल हेर्नुहोस् त, प्रश्नले एकदमै मिठो क्वेसन छ। प्रश्नले के भन्यो भने नेपालको संविधान अनुसार नेपालमै बसोबास गर्ने आमाबाट जन्मिएको र बुवाको पहिचान हुन नसकेको व्यक्तिले कस्तो नागरिकता प्राप्त गर्छ भनेर सोधेको छ है। अप्सन नम्बर ए समानार्थ नागरिकता, अप्सन नम्बर बी अङ्गीकृत, अप्सन नम्बर डी वंशज, अप्सन नम्बर डी गैर आवासीय। महिलाहरूलाई चाहिँ एउटा के विशेष अधिकार दिएको छ भने तिमीहरूले बच्चा जन्माऊ अथवा सन्तान जन्माऊ, तर बुवाको पहिचान चाहिँ खुलाउन आवश्यक छैन। त्यो सन्तानको बच्चाको त्यो पुरुषलाई छैन है, फेरि महिलालाई त्यो अधिकार दिएको छ। महिलाहरूले चाहिँ तपाईँले बच्चा जन्माएर चाहिँ बुवाको पहिचान खुलाउँदिन भन्न पाउनुहुन्छ महिला साथीहरूले। र त्यस्तै गरेर त्यो कन्डिसनमा तपाईँहरू महिला भनेको त नेपाली नागरिक भयो र बुवाको पहिचान हुन सकेन अथवा बुवाको पहिचान खुलाउन चाहनु भएन भने त्यस्तो अवस्थामा आमाकै नामबाट चाहिँ सन्तानले वंशजको आधारमा नेपाली नागरिकता पाउँछ। यो वंशजको आधारमा हुन्छ। तर यहाँ कन्डिसन हेर्नुहोस् है, आमाबाट जन्मिएको बुवाको पहिचान हुन नसकेको भनेको छ। अब यही ठाउँमा यदि फेरि बुवा विदेशी हुन्थ्यो भने, बुझ्नु होला राम्रोसँग, यदि बुवा विदेशी नागरिक हुन्थ्यो भने, जस्तै एउटा नेपाली चेली, नेपाली नै नागरिक चेलीले भारतको केटासँग विवाह गरेन, त्यो केटा र नेपाली चेलीबाट जन्मिएको चाहिँ सन्तानले भोलि नागरिकता लिन्छु भन्दै गर्दाखेरि उसले वंशजको आधारमा नागरिकता पाउँदैन। यदि विदेशी बुवा र नेपाली आमाबाट जन्मिएको सन्तानले चाहिँ स्वत त्यो नागरिकता अङ्गीकृत नागरिकता हुन्छ, तर हकसम्म बुवाको पहिचान खुलेन भने त्यति बेला चाहिँ वंशजको आधारमा नागरिकता हुन्छ, आमाको नामबाट वंशजको आधारमा नागरिकता पाउँछ है। ल 27औं नम्बर प्रश्न, नेपालको संविधान अनुसार देहायका मध्ये कुन पदका लागि वंशजको आधारमा प्राप्त गरिने नागरिकता अनिवार्य छैन? अप्सन नम्बर ए प्रतिनिधि सभाको संसद, अप्सन नम्बर बी प्रतिनिधि सभाको सभामुख, अप्सन नम्बर सी प्रदेश सभा मुख्यमन्त्री, अप्सन नम्बर डी राष्ट्रिय सभा अध्यक्ष है। तपाईहरुलाई यो वंशजका आधारमा चाहिँ अथवा कुन पदका लागि वंशजको आधारमा नै नागरिकता आवश्यक पर्छ भन्ने सन्दर्भबाट क्वेसन सोधेको छ। र नेपालको संविधान अनुसार देहायका मध्ये कुन पदका लागि वंशजको आधारमा प्राप्त गरेको नेपाली नागरिकता अनिवार्य छैन भनेको वंशजकै आधारमा नागरिकता चाहिँदैन अथवा चाहिँ अङ्गीकृत भए पनि हुन्छ भन्न खोज्या हो। र यसको भनेको चाहिँ प्रतिनिधि सभाको संसद, प्रतिनिधि सभाको संसद हुनका लागि चाहिँ नेपाली नागरिक हुनु पर्यो, जुन चाहिँ अब के अरे गैर आवासीय नेपाली नागरिकताले त नागरिक पाएकोले त राजनीतिमा नै भाग लिन पाउँदैन होइन, त्यो तपाईँलाई थाहा छ। तर चाहिँ प्रतिनिधि सभाको संसदका लागि चाहिँ वंशजको आधारमा नागरिकता कम्पलसरी हुँदैन है। त्यो कारणले गर्दा प्रतिनिधि सभाको संसद is the correct answer है त। ल ओके, 28औं नम्बर प्रश्न हेर्नुहोस् त। संयुक्त राष्ट्र सङ्घका 190, 191, 192 सदस्य राष्ट्रहरू क्रमश कुन कुन सही छन्? पूर्वी टिमोर, मोन्टेग्रो है, मोन्टेग्रा, दक्षिण सुडान, यसै गरेर पूर्वी टिमोर, मोन्टेग्रा, यसै गरेर चाहिँ स्विजरल्यान्ड, पूर्वी टिमोर र दक्षिण सुडान, स्विजरल्यान्ड, पूर्वी टिमोर र मोन्टेनेग्रो है, सरी मैले पढ्न आउन अलिकति अर्को टङसिले भयो जस्तो लाग्यो। स्विजरल्यान्ड, पूर्वी टिमोर र मोन्टेनेग्रो है। ल हेर्नुहोस्, अब तपाईँलाई संयुक्त राष्ट्रसङ्घको 190, 191 र 192 सदस्य भनेको छ। संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन अर्गनाइजेसनमा जम्मा 192 वटा सदस्य छन् र जसमध्ये 190 भनेको स्विजरल्यान्ड हो, 191 भनेको पूर्वी टिमोर हो र 192 भनेको चाहिँ मोन्टेनेग्रो हो। र यसको सही विकल्प भनेको चाहिँ स्विजरल्यान्ड, पूर्वी टिमोर र Montenegro. Option number D is the correct answer है। ल ओके, 28औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर डी। अर्को प्रश्नतिर लागौँ। 29औं नम्बर प्रश्न, सार्कको कुन शिखर सम्मेलनदेखि नारा राख्न थालिएको थियो? अप्सन नम्बर ए 17औं, अप्सन नम्बर बी 16औं, अप्सन नम्बर सी 18औं, अप्सन नम्बर डी 15औं। ल भन्नुहोस् त साथीहरू, कुन सम्मेलनदेखि नारा राख्न थालिएको हो त भनेर सोधेको छ है। हेर्नुहोस्, अब सार्कको शिखर सम्मेलनको कुरा गर्ने हो भने पहिलो सार्क शिखर सम्मेलन जुन नारा राख्न थालिएको भनेको चाहिँ 16औंबाट हो। यो जुन भुटानको थिम्पूमा भएको थियो है, 16औं सार्क शिखर सम्मेलन भुटानको थिम्पूमा भयो र भुटानको थिम्पूमा आयोजना भएको 16औं सार्क शिखर सम्मेलनले पहिलो पटक सार्कको चाहिँ नारा राख्न थालिएको हो। पहिलो नारा के हो भनेर सोध्न सक्छ तपाईँलाई। सार्क शिखर सम्मेलनको पहिलो नारा के हो भनेर तपाईँलाई सोध्यो भने happy and green South Asia भन्ने थियो है। ह्याप्पी एन्ड ग्रिन, यो सोधिसकेको छ आयोगले, happy and green South Asia है। Happy and green South Asia भनेको चाहिँ पहिलो नारा, सार्क शिखर सम्मेलनको नारा पहिलो पटक चाहिँ 16औं सार्क शिखर सम्मेलन जुन भुटानको थिम्पूमा भएको थियो र त्यसले त्यो बेलाबाट चाहिँ नारा राख्न थालियो happy and green South Asia, यसको चाहिँ पहिलो चाहिँ नारा रहेको थियो है, अथवा green and happy South Asia भन्छ, त्यो कुरा बुझ्नु पर्यो। के भन्नुभएको सर, युएनओ होइन र त्यो युएनओकै त कुरा गरे हो त, युएनओका अन्तिम चारवटा सदस्यको कुरा गरे हो र यसको सही विकल्प भनेको चाहिँ 16औं is the correct answer है। ल, युएनओ भनेको युनाइटेड नेसन अर्गनाइजेसन एउटै त हो नि कुरा साथीहरू। ल ओके, डिएफआइडी कुन मुलुक को नेपालमा कार्यरत सहयोगको निकाय हो भनेको छ डिएफआइडी है। Option number A Japan, option number B America, option number C बेलायत, अप्सन नम्बर डी जर्मनी। यो चाहिँ गत वर्ष सेक्सन अफिसरलाई सोधेको क्वेसन हो। डिएफआइडी कुन मुलुकको नेपालमा कार्यरत सहयोगको निकाय हो भनेको छ। ल कमेन्ट गर्नुहोस्। सर 28 त मिलेन कि? कसरी मिलेन? तपाईँले क्वेसन पढ्नु पर्यो क्या पहिला राम्रोसँग। यहाँ के भने क्वेसनले 190, 191 र 192 मुलुक कुन हो भनेको छ। अब 100 सदस्य दक्षिण सुडान मात्रै पढेर हुन्छ त? 193 भनेको दक्षिण सुडान यति जानेर हुन्छ? दक्षिण सुडान 193 हो, तर तपाईँलाई सोधेको 190, 91, 92 सोधेको छ। दक्षिण सुडान कसरी हुन्छ? यो त हुँदै हुँदैन नि। दक्षिण सुडान त 193 हो, कान्छो सदस्य हो। तपाईँलाई 190, 91, 92, स्विजरल्यान्ड, पूर्वी टिमोर र मोन्टेनेग्रो, यसरी बुझौँ न होइन। ल ओके, अब 31औं नम्बर प्रश्न हेरौँ। 30औं नम्बर क्वेसनको चाहिँ मैले के भने, यसको सही विकल्प भनेको बेलायत, डिएफआइडी भनेको बेलायतको चाहिँ कार्यरत निकाय हो। ल ओके, अर्को क्वेसन हेरौँ। 2082 सालमा मनाइएको बुद्ध जयन्ती कतिौँ बुद्ध जयन्ती हो? 2566औं र यसै गरेर चाहिँ 2567औं, 2568औं, 2569औं। 2082 सालमा मनाइएको बुद्ध जयन्ती, बुद्ध जयन्ती भनेको वैशाख शुक्ल पूर्णिमामा चाहिँ प्रत्येक वर्ष बुद्ध जयन्ती मनाइन्छ र यो वर्ष पनि बुद्ध जयन्ती मनाइयो होइन, वैशाख शुक्ल पूर्णिमामा। र यो वर्ष मनाइएको 2082 सालमा मनाइएको बुद्ध जयन्ती कतिौँ बुद्ध जयन्ती हो भनेर सोध्यो र यसको सही विकल्प भनेको 2569औं हो है। र 2569औं बुद्ध जयन्ती वैशाख शुक्ल पूर्णिमाको दिन यो वर्ष पनि मनाइयो र यसको सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ है त। ल, भ्लादिमिर पुटिन चाहिँ के भन्नु हेर्नुहोस् त, भ्लादिमिर पुटिन चाहिँ पाँचौं पटक रुसको राष्ट्रपति कहिले भएका हुन् भनेर छ अथवा कहिले भएका छन् भनेको छ। सन् 2024 मे, सन् 2024 जनवरी, सन् 2024 अप्रिल र सन् 2024 मार्च। ल भन्नुहोस्, भ्लादिमिर पुटिन पाँचौं पटक चाहिँ रुसका राष्ट्रपति, अहिलेको चाहिँ रुसको राष्ट्रपति भ्लादिमिर पुटिन चाहिँ पाँचौं पटक राष्ट्रपति बनेका छन् है। र उनी चाहिँ कहिले बने भनेर सोधेको छ तपाईँहरूलाई। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नु पर्यो। ल, र यसको सही विकल्प भनेको चाहिँ के हो त? भ्लादिमिर पुटिन भनेको चाहिँ 2024 मार्चमा बनेका थिए र 2024 मार्च भनेका साथीहरूको चाहिँ मिलेको छ है त। ल अगाडि बढौँ। ल अर्को क्वेसन के भनेको छ हेर्नुहोस् त। इन्टरनेसनल हेरिटेज डे अथवा चाहिँ विश्व सम्पदा दिवस भन्छ यसलाई इङ्ग्लिसमा। ल, विश्व सम्पदा दिवस, इन्टरनेसनल हेरिटेज डे है, सम्पदा हेरिटेज डे यो चाहिँ कहिले मनाइन्छ भने अप्रिल 22, अप्रिल 18, अप्रिल 28 र अप्रिल 11। ल भन्नुहोस् त, international heritage day celebration on April 22, April 18, April 28, April 11। विश्व सम्पदा दिवस कहिले मनाइन्छ त भनेर चारवटा विकल्प दियो। विश्व सम्पदा दिवस भनेको चाहिँ अप्रिल 18 मा मनाइन्छ है। र अप्रिल 18 भनेका साथीहरूको चाहिँ मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्नु होला। 33औं number question, option number B is the correct answer. ल 34औं नम्बर क्वेसन हेरौँ। 16औं योजनाको अन्त्यसम्म लैङ्गिक विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य रहेको छ भनेको छ। सूचकाङ्क 0.967, सूचकाङ्क 0.934, सूचकाङ्क 0.986, सूचकाङ्क 0.7973। 16औं योजनाको अन्त्यसम्म लैङ्गिक विकास सूचकाङ्क अथवा 85-86 को लक्ष्य अन्तर्गत कति पुर्याउने लक्ष्य राखिएको छ त? एबिसिडी। ल फटाफट फटाफट कमेन्ट गरौँ है, फटाफट फटाफट चाहिँ कमेन्ट गरौँ है त। 16औं योजनाको अन्त्यसम्म लैङ्गिक विकास सूचकाङ्क भनेको सूचकाङ्क 0.967 पुर्याउने लक्ष्य राखिएको छ र सूचकाङ्क 0.967 भनेका साथीहरूको चाहिँ मिलेको छ है। ल अब 34वटा क्वेसन सोध्छ बागमती पाँचौँमा, यही हो 34वटा क्वेसन। र अब नेपाली खण्डका 3वटा क्वेसन सोध्छ, त्यसको पनि मैले सरसर्ती तपाईँहरूलाई भने है त। ल कति मिल्यो 34मा कतिवटा मिल्यो साथीहरूले कमेन्ट गरौँ है। यदि तपाईँहरूको 34वटा प्रश्नमा 25 प्लस मिलेको छ भने एक्सलेन्ट हो, तपाईँहरूको तयारी राम्रो छ। यो 34वटा क्वेसनमा यदि 35 प्लस मिलेको छ भने तपाईँहरूको जिके को तयारी एकदम राम्रो छ है। र अब नेपाली खण्डतिर लागौँ। दिएका विकल्प मध्ये शुद्ध लेखिएको विकल्प कुन छ भनेको छ। यहाँ तपाईँलाई विद्यार्थी जीवन भनेको छ है। अलिकति जुम गरिदिउँ, ल रोक्नुहोस्। ल दिएका विकल्पहरूमध्ये शुद्ध लेखिएको विकल्प कुन रहेको छ फाइन्ड आउट गर्नुहोस्। विद्यार्थी जीवन, विद्यार्थी जीवन, विद्यार्थी जीवन, विद्यार्थी जीवन। अब सबैभन्दा सुरुमा त तपाईँले के बुझ्नु पर्यो भने विद्यार्थी बी पर्नाउनु भए पनि लेखिँदाखेरि ओ लेखिन्छ, यो कुरा भएको कारणले गर्दा डी हुँदैन, बी लेखे ब लेखेको छ त्यहाँ डी हुँदैन। र यसै गरेर अब विद्यार्थी जीवन भनेको छ र यसै गरेर चाहिँ ह्रस्व दियो, थी ह्रस्व हुँदैन दीर्घ हुन्छ, त्यो कारणले गर्दाखेरि सी पनि मिस्टेक छ। र अब अर्को तपाईँहरूलाई एउटा कि त ए हुने भयो कि त बी हुने भयो। हेर्नुहोस् त विद्यार्थी जीवन भनेको छ, अर्को तपाईँलाई विद्यार्थी जीवन भनेको छ, एउटा चाहिँ ह्रस्व दिएको छ है, अर्को भनेको दीर्घ दिएको छ। अब जीवन ह्रस्व हुन्छ या त दीर्घ हुन्छ त? अब अरू सबै यो मिल्ने कुरै छैन। यो किन मिलेन? यो ब चाहिँ ब लेखिँदैन, ओ लेखिन्छ। र यसै गरेर यो पनि जीवन, जीवन हुँदैन, जीवन लेखिन्छ। र विद्यार्थी जीवनको सन्दर्भमा एउटा कि त यो चाहिँ ह्रस्व भयो, यो चाहिँ दीर्घ भयो। जीवन भनेको चाहिँ के हुन्छ त? के हुन्छ? ह्रस्व नभएर दीर्घ हुन्छ। त्यो कारणले गर्दा यसको मिलेको भनेको विद्यार्थी जीवन है। यो चाहिँ अप्सन नम्बर ए सही छ है। शुद्ध लेखिएको विकल्प भनेको चाहिँ के छ? अप्सन नम्बर ए छ। र यो बागमती पाँचौँको नेपाली खण्डमा धेरैजना साथीहरूको चाहिँ दुविधा छ। के दुविधा छ भने सुन्नुहोस् है, के दुविधा छ भने यो कालको कुराहरू, यो चाहिँ प्रत्यय उपसर्ग, धेरैजना साथीहरूले चाहिँ यो अनावश्यक कुराहरू पढ्नु भएको छ। तपाईँलाई सोध्ने भनेको शुद्ध अशुद्धबाट सोध्छ। त्यहाँ एकचोटि पाठ्यक्रम राम्रोसँग हेर्नु होला, शुद्ध र अशुद्ध चाहिँ मिलाउनेबाट सोध्छ। तपाईँहरूलाई योभन्दा अगाडिको पनि तिनवटै क्वेसन चाहिँ तपाईँहरूलाई के सोध्ने हो त, शुद्ध र अशुद्ध, त्यो काल त्यो चाहिँ त्यो पढ्नै पर्दैन। त्यो नेपालीको सबै ग्रामर पढिरहनु भएको छ साथीहरूले, त्यस्तो होइन। तपाईँहरूलाई तिनवटै क्वेसन सोध्छ, तिनवटै क्वेसन शुद्ध अशुद्ध कुन छ त्यो हेर्ने हो है। ल अर्को क्वेसन हेर्नुहोस् त, यहाँ के भनेको छ, एउटा अनुच्छेद दिएको छ तपाईँहरूलाई। यो अनुच्छेदमा चाहिँ कतिवटा अशुद्ध लेखिएका छन् भनेको छ। ल हेर्नुहोस् त, यसलाई पनि मैले थोरै जुम गरिदिएँ है। ल देखिन्छ? ल हेर्नुहोस्, अब यो अनुच्छेद दिएको छ तपाईँहरूलाई र कतिवटा अशुद्ध लेखिएका छन् भनेको छ। एकले थुकी सुकी, सयले थुकी नदी, नजिकको तीर्थ हेला, जिउँदाको जन्ती मर्दाको मलामी, आफू भलो त जगतै भलो, एक हातले ताली बज्दैन। यो सबै भनेको तपाईँहरूलाई चाहिँ यहाँ दिएको छ। यो विभिन्न चाहिँ स्टेटमेन्टहरू दिएको रहेछ र यसका आधारमा अब अशुद्ध लेखिएका शब्दहरू हामीले फाइन्ड आउट गरौँ है त। ल हेर्नुहोस्, एक थुकी सुकी, सयले थुकी नदी भनेको छ। अब यो सुकी लेखेको छ, यो थुकी सुकी चाहिँ यस्तो हुँदैन एकैछिन है। ल हेर्नुहोस् है त। ल तपाईँहरू सबभन्दा सुरुमा तपाईँहरूलाई मैले एक मिनटको टाइम दिएँ, हेर्नुहोस् त कतिवटा अशुद्ध लेखिएका छन् त। एकले थुकी सुकी, सयले थुकी नदी, नजिकको तीर्थ हेला, जिउँदाको जन्ती मर्दाको मलामी, जिउँदाको जन्ती मर्दाको मलामी, आफू भलो त जगतै भलो, एक हातले ताली बज्दैन। ल ओके, हेरौँ है त सरसर्ती। अब हेर्नुहोस् त, यो यहाँ तपाईँहरूलाई सुकी भनेको चाहिँ यो सुकी यस्तो हुँदैन, सुकी भनेको चाहिँ अगाडिबाट नै हुन्छ, यो चाहिँ ह्रस्व हुन्छ। यहाँ तपाईँलाई दीर्घ लेखेको छ, सयले ठिक छ, थुकी ठिक छ, नदी, नदी पनि यो हुँदैन, नदी भनेको चाहिँ दीर्घ हुन्छ, ह्रस्व हुँदैन नदी। अनि नजिकको ठिक छ, तीर्थ पनि ठिक छ, हेला पनि ठिक छ, जिउँदो, जिउँदो पनि यो हुँदैन, जिउँदो भनेको चाहिँ यो दीर्घ हुन्छ है तपाईँहरूलाई, के अरे ह्रस्व हुन्छ, यहाँ दीर्घ लेखेको छ। जिउँदा भने जिउँदा जी यस्तो अगाडिबाट हुन्छ तपाईँहरूको, अथवा चाहिँ जिउँदो भनेको चाहिँ के हुन्छ त, यहाँ तपाईँलाई दीर्घ दिएको छ, ह्रस्व हुन्छ। जन्ती ठिक छ, मर्दाको ठिक छ, मलामी ठिक छ, आफू भलो, आफू ठिक छ, भलो ठिक छ, त जगतै भलो ठिक छ। एक हातले, यो हातले सँगै हुन्छ, हातले यहाँ छुट्टै दियो, हातले छुट्टै हुँदैन, हातले सँगै हुन्छ है, हातले के हुन्छ सँगै हुन्छ। ताली ठिक छ, बज्दैन ठिक छ। कतिवटा भयो त? एउटा मिस्टेक भयो, दुईटा मिस्टेक भयो, तिनवटा मिस्टेक भयो, चारवटा मिस्टेक भयो। चारवटा स्टेटमेन्टमा चारवटा चाहिँ गलत छन् है। र चारवटा भनेका साथीहरूको ठिक छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। बुझ्नुभयो? यहाँ चाहिँ यो सुकी मिस्टेक छ, नदी मिस्टेक छ, जिउँदाको मिस्टेक छ, हातले मिस्टेक छ, र यसरी चाहिँ चारवटा ठिक छ। ल अर्को क्वेसन हेरौँ। विदेशी पुँजी, स्वदेशी तथा विदेशी पुँजीको परिचालन गर्नुपर्छ, यस वाक्यको शुद्ध रूप कुन हो भनेको छ। हेर्नुहोस् त, तपाईँहरूलाई एउटा स्टेटमेन्ट दिएको छ, के भन्यो? स्वदेशी तथा विदेशी पुँजीको परिचालन गर्नुपर्दछ। यहाँ तपाईँलाई चारवटा स्टेटमेन्ट दिएको छ, यो चारवटाबाट एउटा चाहिँ मिलेको छ। हेर्नुहोस्, अब सुरुमा स्वदेशी तथा विदेशी पुँजीको परिचालन गर्नुपर्दछ, अलिकति जुम गरिदिउँ साथीहरू। ल पत्ता लगाउनुहोस् त, यो चारवटा मध्ये एउटा मात्रै मिलेको छ अथवा एउटा मात्रै वाक्य चाहिँ शुद्ध लेखिएको छ, त्यो शुद्ध लेखिएको वाक्य पत्ता लगाउनुहोस्। ल त साथीहरू हेरौँ है त। अब स्वदेशी तथा विदेशी, विदेशी, विदेशी। अब हेर्नुहोस्, विदेशी बी प्रोनाउन भए पनि यसरी ब लेखिएको हुँदैन, ओ लेखिएको हुन्छ, त्यो कारणले सी र डी हुने ठिक चान्सै छैन। हेर्नुहोस् है, बुझ्नुभयो नि? स्वदेशी तथा विदेशी भन्यो, बी भनेको विदेशी ब प्रोनाउन भए पनि लेखिँदाखेरि ओ लेखिन्छ, त्यो कारणले सी र डी हुँदैन। अब ए र बीमा हेरौँ कुन सही छ। हेर्नुहोस्, अब एउटा परिचालन भनेको छ, एउटा परिचालन हेर्नुहोस्, यो परिचालन भनेको चाहिँ एउटा चाहिँ दीर्घ दियो, एउटा भनेको ह्रस्व दियो है, यो चाहिँ ह्रस्व दियो। अब परिचालन ह्रस्व हुन्छ कि परिचालन दीर्घ हुन्छ? अरू त एउटै छ, सेम छैन। स्वदेशी तथा विदेशी पुँजीको परिचालन गर्नु पर्छ है। अब यसमा चाहिँ परिचालन भनेको चाहिँ के हुन्छ त? ह्रस्व हुन्छ, परिचालन दीर्घ हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ परिचालन भनेको चाहिँ ह्रस्व हुन्छ, यहाँ चाहिँ दीर्घ दियो, यो गलत छ है। Option number B is the correct answer. ल कतिवटा मिल्यो नेपाली? ल भन्नुहोस् त, नेपाली कतिवटा मिल्यो? ल यही हो। अब यही हो साथीहरू, भागवतीले सोध्ने ढाँचा भनेको यही हो। तपाईँहरूलाई चाहिँ एउटा अभ्यास होस् भनेर तपाईँहरूलाई चाहिँ यसरी हामीले राखेका छौँ। ल अब इक्जामको लागि है, अब तपाईँहरूको आजबाट सुरु भएको छ, त्यसको तपाईँले पिडिएफ पाइहाल्नुहुन्छ।
टेन सेट इक्जामको लागि पढाइ सेवामा अहिले यो चाहिँ 2082 को एडमिसन गर्नुभएका साथीहरूलाई पैसा तिर्न परेन। अरू साथीले यदि टेन सेट इक्जाम दिन चाहनुहुन्छ भने तपाईँहरूको चाहिँ 200 फी स्ट्रक्चर राखेको छ, मात्र 200। यो भनेको कुनै पनि हामीले नाफामूलक उद्देश्यले राखेको होइन, यो चाहिँ तपाईँहरूको नेगेटिभ मार्किङ गर्नुपर्छ, सफ्टवेयरलाई फी लाग्छ र तपाईँलाई कोड भेरिफाई गर्नुपर्छ, तपाईँहरूको नम्बरमा कोड आउँछ, एनडिसीलाई दिनुपर्छ। त्यो कारणले गर्दा हामीले 10 सेटको जम्मा 200 मात्रै राखेका छौँ। र तपाईँहरू पनि बागमतीले जुन सोध्छ पाँचौँ तहलाई सोही ढाँचामा रहेर इक्जाम दिन चाहनुहुन्छ भने टेन सेटको चाहिँ इक्जाम 200 छ। यसमा नेगेटिभ मार्किङ पनि हुन्छ, जुन चाहिँ तपाईँहरूको जुन कटाउँछ 20% नेगेटिभ मार्किङ हुन्छ, तपाईँहरूको त्यही अनुसार नेगेटिभ मार्किङ हुन्छ र त्यही स्तरको हामीले प्रश्नपत्र निर्माण गरेका छौँ। र तपाईँहरूको अब जीकेका 34वटा क्वेसन हुन्छ, इङ्ग्लिसका 3टा हुन्छ, नेपालीका 3वटा हुन्छ र आइक्यूका 10वटा गरेर जम्मा 50वटा क्वेसन सोध्छ है। बागमती पाँचौँलाई जम्मा 50वटा क्वेसन सोध्छ, जस अन्तर्गत इङ्ग्लिस र आइक्यूको फिडब्याक अघि कैलाश सरले दिइसक्नु भएको थियो र मैले तपाईँलाई जीके र नेपालीको फिडब्याक दिएँ। आजको सेसन तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोस्। अब साथीहरूको कमेन्ट हेरौँ है त। ल भन्नुहोस्, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? ल अब इक्जाम दिनका लागि साथीहरूले है, इक्जाम दिनका लागि मैले तपाईँलाई अहिले नै तपाईँहरूले मेसेज गर्दा हुन्छ, मैले यहाँ नम्बर लेखिदिन्छु साथीहरूलाई, हेर्नुहोस् है त, 9867 9867 809369 है। ल ओके, यो नम्बरमा व्हाट्सअप गरेर है, यो नम्बरमा व्हाट्सअप गरेर साथीहरूले चाहिँ के गर्न सक्नुहुनेछ त, इक्जामको बारेमा बुझ्न सक्नुहुनेछ है त। ल कति कति मिल्यो? अब यसै गरेर तपाईँहरूको चाहिँ मर्म बुझेर तपाईँहरूको तयारीलाई केही न केही भए पनि चाहिँ सजिलो होस् भन्ने उद्देश्यका साथ लागि परेको एउटा मात्रै संस्था भनेको चाहिँ पढाइ सेवा हो है। यसरी बुझ्नु पर्यो, मिल्छ, सबैले दिन मिल्छ, पेमेन्ट गर्न पर्यो, इक्जाम नदिने मिल्ने भनेको कुरै छैन है त। ल यो नम्बरमा व्हाट्सअप गर्नुहोस् इक्जामको लागि, इक्जाम दिने इच्छुक साथीहरूले। कृष्ण राईजीले के भन्नुभयो? Thank you sir for your valuable time and amazing feedback, have a good night sir भन्नुभयो। Thank you Krishnaji. ल ओके है त। ल अब त्यही हो, तपाईँहरूको चाहिँ मैले नेपाली र जीके को फिडब्याक दिइसकेँ, अब यसमा पनि राखेको छ। र यसै गरी साथीहरूका लागि अब मैले बारम्बार भन्दै आइरहेको छु, जीके किङ बुकको नयाँ संस्करण, नयाँ आर्थिक सर्वेक्षण, चालु बजेट परिमार्जन सहित अबको 3-4 दिनभित्र, सायद भोलि चाहिँ तपाईँहरूको छपाईको कार्य सुरु हुँदैछ भोलिबाट, र तपाईँहरूको अब 3-4 दिनभित्र बजारमा बुक आउँछ जीके किङ बुकको थर्ड एडिसन। र थर्ड एडिसनको प्रतीक्षा गर्नुभएका साथीले यो माथि टपमा 3 लेखेको छ, यो हेरेर बुक किन्नु होला है। र अब 2023मा 2024मा एकदमै बेस्ट सेलर बुक, धेरै साथीहरूले रुचाउनु भएको उत्कृष्ट फिडब्याक दिनुभएको छ र सर्ट एन्ड स्विटमा तयार पारिएको बुक तपाईँहरूले किन्न सक्नुहुनेछ। र साथीलाई जानकारीका लागि र आइक्यूका लागि एउटा उत्कृष्ट बुकको खोजीमा हुनुहुन्छ भने कैलाश ढकाल सर एकदमै मेहनत गरेर अल्टिमेट आइक्यू बुकको छैटौँ संस्करण बुक बजारमा पठाउनु भएको छ, हेर्न सक्नुहुनेछ। र साथीहरू तपाईँहरूले यदि लोकसेवा र शिक्षक सेवाको तयारी कक्षा लिन चाहनुहुन्छ भने 9767487115 यो नम्बरमा साथीहरूले सम्पर्क गरेर लोकसेवातर्फ नासो खरिदारका 3वटै पत्र र शिक्षक सेवाका चाहिँ प्राविको दुवै पत्रका तयारी कक्षाहरू धमाधम भइरहेका छन् र साथीहरूले यसमा सम्पर्क गर्नुहोला है। ल ओके सर, म किन्न तयार छु भन्नुभयो, ल ठिक छ, अब किन्न पर्यो नि होइन, अब यत्तिको बुक यत्तिको मिहिनेत गरिसकेपछि किन्न परेन। ल बागमतीकै ढाँचामा राखिदिएको छ तपाईँहरूको, योमा पास भएका साथीहरूले बागमती मजाले पास गर्नुहुन्छ, त्यसमा दुविधै छैन है। यो सेट इक्जाम दिएर पास गरेका साथीले बागमती पास मजाले गर्नुहुन्छ, यो चाहिँ ढुक्कले हो, यसमा कुनै पनि छैन, यसमा दुविधै छैन है, नो डाउट। ल thank you साथीहरू, आज मैले यति नै गरेँ है। ल भोलिको बसाइमा हामी पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।